नमस्ते, न्युज ओके लाइभको विशेष प्रस्तुति ओके संवादमा तपाईहरुलाई स्वागत छ। आज श्रावण 1 गते ओके संवादको यो आर्थिक वर्षको पहिलो श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख आदरणीय इस्तियाक अहमद खान। उहाँ स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मेयर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई ढिलै भए पनि हाम्रो स्टुडियोमा आउनुभएको छ। निर्वाचित हुनुभएको पनि 2 महिना पुग्न लागिसक्यो। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु म, ढिलै भए पनि।
Thank you so much.
तपाईँले निर्वाचनको क्रममा घोषणापत्रमा बारम्बार वातावरणको कुरा लिएर आउनु भएको थियो होइन, त्यस्तै गरेर ब्युटिफुल भैरुवा भन्ने एउटा थेगो नै आएको छ। के भन्नुहुन्छ, ब्युटिफुल भैरुवाको अवधारणा के हो यो वास्तवमा भन्दाखेरि?
यसको मतलब हो पुरा भैरवालाई, सिद्धार्थनगरलाई 1 देखि 13 वार्डलाई ग्रिन क्लिन बनाउने, हरियो बनाउने, हराभरा बनाउने। हामीहरू बर्सात अहिलेसम्म त हामीहरू उसमा थिएँ प्रोग्राममा, अब यो बर्खाको तयारीमा छु। हामीहरूको बर्खा लागेपछि हामीहरू फुल रोप्ने, जस्तो गर्मी भीषण गर्मी भइरहेछ, भयानक गर्मी भइरहेछ, त्यस कारणले हामीहरू स्टार्टिङ गरेको तापनि पानी परेन। अब हामीहरू पानीको वेट गरिरहेको छु, पानी पर्नु बित्तिकै हामीहरू स्टार्ट गर्छौँ फुल रोप्न र बिरुवा रोप्न पनि स्टार्ट गर्छौँ। धेरै पानी लाग्छ त्यसमा, त्यस कारणले यो 2 महिना 3 महिना बर्सातमा यदि हामीहरूले बर्सातको मौसममा रोप्यो भने कम पानी लाग्छ, त्यसपछि पानी दिन्छौँ हामीहरू। र उसको गोडमेल गर्ने र उसको ट्रिमिङ गर्ने, कटैया छटैया गर्ने पनि त्यो सजिलो हुन्छ। त्यस कारणले पानी स्टार्ट हुन दिनुहोस्, त्यसपछि यसको यो सब प्रोग्राम हुन्छ हाम्रो।
निर्वाचित भइसकेपछि जुन तपाईँको घोषणापत्रमा धेरै थिए त्यहाँ, यो गर्छु त्यो गर्छु होइन, खेलकुददेखि लिएर पर्यटन, कृषि, वातावरण, फोहोर मैला व्यवस्थापन। अब तपाईँ अब निर्वाचित भएर आइसक्नुभयो, 997 मतले जित्नुभयो होइन। निर्वाचित भएर आइसकेपछि पहिलो दिन पद बहाली गर्नु, शपथ ग्रहण गरिसकेपछि पद बहाली गर्नुभयो, त्यति बेला तपाईँले अठोट त लिनुभयो होला नि, मैले यो यो काम गर्छु भनेर, 5 वर्षमा कम्तीमा यो काम गर्छु भनेर अठोट लिँदाखेरि तपाईँले के के कामलाई गर्छु भनेर अठोट गर्नुभएको थियो?
एकदम लिएछु। अब हामीहरू प्राथमिकतामा हामीहरू पहिला छाडा चौपाया, फोहोर मैला व्यवस्थापन, छाडा चौपायाको थुप्रै एक्सिडेन्ट भइसकेछ। हामीहरू 10 नम्बर वार्डमा, 11 नम्बर वार्डमा केही जग्गाको उ गरेछौँ र 2 करोड रुपियाँ हामीहरू विनियोजन गरी पैसाको निकालिसकेछौँ। अब यो बर्खायामको कारणले बर्खामा नापी हुँदैन, दुईवटा अमिन खटाएको, इन्जिनियर दुईवटा खटाएको, उनीहरू भनेछन् पानी परिरहेछ, अहिले न भएछ, यो घाम भएछ धेरै, त्यस कारणले यो अहिले यो बर्खायाममा काम हुँदैन। यो बर्खापछि हामीहरू लगत्तै हामीहरू छाडा चौपायाको व्यवस्थापनको लागि यसमा काम सुरु हुन्छ। हाम्रो जग्गा पनि निर्धारित भइसकेछ र एउटा अझै छ शिवराज नगरपालिका कपिलवस्तुको छ, उहाँले के भन्नुभएछ, तपाईँहरू जति गाईबस्तु छ हाम्रो उहाँ दिनुहोस्, तर केही एमाउन्ट पैसा दिनुपर्छ त्यो गाईबस्तु खानाको लागि, गाईहरूको लागि। त्यस कारणले हामीहरू फर्स्ट फोकस हाम्रै क्षेत्रमा राख्ने हो। 11 नम्बर वार्डमा राम्रो व्यवस्थापन गरेर गाईहरूको लागि सेड बनाउने, उनीहरूको चाराको व्यवस्था गर्ने, त्यसमा हेरचाह गर्नको लागि 2-4 जना मान्छे राख्ने, त्यो अहिले बर्सातपछि यो स्टार्ट हुन्छ।
तपाईँको जस्तो कि योभन्दा अगाडि निर्वाचित मेयरले पनि सस्तो लगायतको टिमले चाहिँ सस्तो लोकप्रियताको लागि छाडा चौपाया व्यवस्थापन गर्छौँ, फोहोर मैलाको व्यवस्थापन गर्छौँ, बजारलाई चाहिँ गुलजार बनाउँछौँ, बजारलाई उज्यालो बनाउँछौँ भनेर आश्वासन दिनुभयो, तर केही पनि पुरा गर्नु भएन। एउटा बाङ्गो बाटोमा बाङ्गे गेट बनाउनु भयो, गोल्डन गेट देखिने काम, तर त्यो पनि धेरै विवादित रह्यो। पछिल्लो समय जाँदा जाँदै केही संरचनाहरू, अपुरो संरचनाहरूको उद्घाटन गरेर जानुभयो, त्यो पनि विवादित रह्यो। अहिले चाहिँ कुरा आइरहेका छन् बजारमा। तपाईँ पनि कतै त्यस्तै सस्तो लोकप्रियताको लागि भन्दै हुनुहुन्छ कि
नै, बिल्कुल लोकप्रियताको छैन। जनताको मन जित्नको लागि र इमान्दारीको साथ काम गर्नको लागि म लागेछु र जुन मैले वादा गरेको छु त्यो वादा अवश्य नै पुरा गर्छु। मैले अहिले एउटा विद्युत प्राधिकरण र सिद्धार्थनगर नगरपालिकाको बिचमा एमओयु गरेर आएको, सम्झौता गरेर आएको। यो सम्झौतामा दीपावली र दसैँको बिचमा या दीपावलीसम्म झिलिमिली बनाउने, उज्यालो भैरवा बनाउने सपना जुन लिएछु त्यो अवश्य नै पुरा हुन्छ।
उज्यालो भैरवा?
त्यसको लागि 1 करोड रुपियाँ विद्युत प्राधिकरणलाई, नेपाल विद्युत प्राधिकरणलाई हामी जम्मा पनि गरिसकेका छौँ। उहाँले 4 महिनाको टाइम माग्नुभएको थियो। 4 महिनामा फर्स्ट प्रिफरेन्समा तपाईँ हामीलाई दिन भैरवा सिद्धार्थनगरलाई उहाँले दिने बाचा गर्नुभएछ। मैले 3 महिना रिक्वेस्ट गरेँ, 3 महिनामा दिन्छु, उहाँले कोसिस गर्छु म 3 महिनामा, न त दीपावली दसैँको बिचमा एकदम म्याक्सिमम् दीपावलीसम्म तपाईँको एकदम झिलिमिली हामी बनाइदिन्छौँ वादा गर्नुभएछ।
कस्तो छ यो तपाईँको जुन यो विद्युत प्राधिकरणसँग एमओयु गरेर आउनुभयो उज्यालो भैरवाको लागि ठाउँ ठाउँ बदली, यो कस्तो किसिमको कार्यक्रम र यसमा के के हुन्छ नि?
हजुर,
यसमा खालि हाइवे मात्र उज्यालो हुने कि नगरको भित्री भागहरू पनि उज्यालो हुन्छ?
यो नै हाइवे जहाँ धेरै भिडभाड हुन्छ, बजार हुन्छ, त्यहाँ ठुलो लाइट हुन्छ, माथि जान्छ ठुलो 16 मिटरको, 24 मिटरको, 18 मिटरको, 12 मिटरसम्मको यो लाइट हुन्छ, फोकस हुन्छ, जहाँ उज्यालो हुन्छ।
यो
राति बालिदियो भने जस्तो बजार जहाँ हुन्छ, जहाँ भिडभाड हुन्छ, त्यहाँ धेरै उज्यालो हुन्छ।
तपाईँले ठाउँ त चयन गर्नु होला नि, कुन कुन ठाउँ चयन गर्नुभएको छ?
त्यस्तो त्यो मेन मेन चौकमा जस्तो बेलैयामा बाल्ने एउटा, बुद्ध चौकमा, त्यसपछि हाट बजारमा, त्यसपछि देवकोटा चौकमा, यस्तै छानी छानी जहाँ उपयुक्त हुन्छ त्यहाँ उ गर्ने हामीहरू, र बिचबिचमा त्यो लम्बाइ घटाइदिने।
भन्नाले उज्यालो भैरवाको परिकल्पना अब सुरु हुँदैछ, यसको लागि चाहिँ नि अझै 3 महिना चाहिँ नि भैरवावासीले कुर्नुपर्छ।
हजुर एकदम हजुर।
खालि चाहिँ नि ठुलो यो स्ट्रिट लाइट यो पोलमा बल्ने बत्ती मात्र हो कि अरू पनि छ यो उज्यालो भैरवाको लागि कार्यक्रमहरूमा?
त्यो ठुला ठुलावाला जुन छ 4-5 वटा हुन्छ, बाँकी त्योभन्दा अलि थोरै कम हुन्छ, त्यो बिच सिटीमा हुन्छ। र यो सिटीवाला जस्तो एउटा हुन्छ ठुलो एकदम धेरै हाई लम्बाइको हुन्छ, त्यसपछि अरू त्योभन्दा अलि सानो हुन्छ, त्यो महँगो हुन्छ, त्यस कारणले धेरै लगाउन अलि ऊ छैन हामीहरूलाई, त्यो 4-5 वटा मात्रै हो त्यो लगाउने ठुलोवाला, त्यसपछि सानोवाला।
भन्नाले यहाँ चाहिँ नि हाम्रो उत्सव गङ्गा पन्त वा चेतन पन्तको छोरा पनि हुन्छ, अहिले अमेरिकाबाट भैरवा आउनु भएको छ। उहाँले सोध्नु भएको छ रुख प्लान्टेसन गर्ने के भयो भनेर भन्नुभएको छ।
हजुर
जुन तपाईँले चाहिँ नि जो जति मत लिएर आएको थियो त्यति 9134 मत लगाउने बिरुवा रोप्ने भन्नुभएको थियो, यो के भनेर सोध्नु भएको छ, कहिले हो काम सुरु हुने भनेर भन्नुभएको छ।
यो वर्ष 9134 मा 34 वाला। हजुर हजुर, यो अहिलेसम्म एकदम फुल फ्लेजमा स्टार्ट भइहाल्थ्यो लगभग लगभग, र 9100 कम्प्लिट भइहाल्थ्यो। तर हामी जुन दिन स्टार्ट गरेको मेरो प्लान थियो 2-4 ठाउँमा कहीँ जाने, यसो विदेशबाट पैसा लाउने या कहीँ लाउने आफ्नो उसमा डेभलपमेन्ट गर्नको लागि। त्यो स्टार्ट गरेको कारणले के हो कि हामीहरू स्टार्ट गरिदिन्छु, बाइचान्समा भएन भने तापनि म रहौँ नरहौँ साथीभाइले आफ्नो मिलेर वार्ड अध्यक्ष, हाकिम, त्यो नगरपालिकाको कर्मचारी, त्यसमा 10-20 जना सङ्घ संस्थाहरू मिलेर काम गर्छन्। स्टार्टिङ गरेको त्यो दिनदेखि पानी परिरहेको छैन, पानीको वेट गरिरहेको छु, पानी स्टार्ट हुनु बित्तिकै यो काम स्टार्ट हुन्छ द्रुत गतिमा, एकदम फास्ट।
तर त्यति जुन बेलामा अस्ति कार्यक्रम सुरुवात गर्नुभयो, कार्यक्रम सुरुवात गर्दा तपाईँमाथि एउटा आरोप पनि आयो नि त, नगर तपाईँ भन्दा पनि नगरपालिका सिङ्गो नगरपालिकामाथि आरोप आयो।
हजुर
के आरोप आयो भन्दाखेरि तपाईँले चाहिँ नि झाडीहरूको बिचमा, बुट्यानहरूको बिचमा सरसफाइ नगरिकन वृक्षारोपण गर्नुभयो भन्ने आरोप पनि लाग्यो।
हजुर, त्यो मेरो प्लान थियो, 2-3 ठाउँमा इन्दौर जाने प्लान थियो, त्यसपछि अरू 1-2 कन्ट्रीमा जाने प्लान थियो, एम्बेसी जाने 4-5 वटा एम्बेसी जाने प्लान थियो। त्यस कारणले म बिजी भएको कारणले मैले सोचेँ कहीँ एक दिन स्टार्ट गरौँ, त्यसपछि यो हुन्छ कि म रहौँ नरहौँ साथीभाइले सङ्घ संस्थाले मिलेर काम गर्छन्, न त मेरै वेट गर्दा गर्दा अब कहीँ डिले भइहालोस्। तर पानी परेन। हामीहरू के सोचिरहेको थियौँ, पानी पर्ने बेलामा उखाल्ने, जस्तो मान्छे लगाएर उखाल्ने, कर्मचारी लगाएर जुन हाम्रो काम गर्ने मान्छे छन्, उखाल्यो भने जरादेखि उख्रिहाल्छन्, काटेर कटिङ गरेपछि के हुन्छ फेरि उम्रिन्छ, हामीहरू थाकिहाल्छु घाँसबाट। त्यस कारणले उखाल्ने प्लान थियो। अब त्यो प्लान सक्सेस भएन, पानी पऱ्यो भने सक्सेस भइहाल्थ्यो, पानी परेन, त्यस कारणले त्यस्तो लागिरहेछ यो।
जस्तो मेयर साहब, कार्यकाल अवधि तपाईँको 5 वर्षको, 5 वर्षमा 2 महिना सकिएको छ। मेरो विचारमा पहिलो 6 महिना चाहिँ तपाईँले काम सिक्दै लाग्नुपर्ने हो, तर चाहिँ तपाईँलाई चाहिँ नि प्रमुखको कुर्सीमा बसेको पहिले दिनदेखि नै तपाईँले यो गरिदिए त्यो गरिदिए भनेर चाहिँ दबाब आइरहेको छ। दबाब दिनेहरूमा त पूर्व जननिर्वाचित प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, के भन्नुहुन्छ यसलाई? पहिले दिनदेखि तपाईँ दबाबमा परिरहनु भएको छ, दबाब फेस गरिरहनु भएको छ, के भन्नुहुन्छ यसलाई?
ठिकै छ, इनर्जी दिँदै हुनुहुन्छ सबैले, म धन्यवाद दिन चाहन्छु। जबसम्म साथीभाइले र पोलिटिकल नेताहरूले र हाम्रो यहाँको सङ्घ संस्थाको सामाजिक व्यक्तित्वहरूले त्यो भन्दिनँ तबसम्म हामीले पनि अलिक म्याक्सिमम् एनर्जी आउँछ नि। अब भनेपछि मलाई त्यसमा नेगेटिभ लिन्न, सबैले पोजिटिभ लिइरहेको छु, सबैले भन्नुपर्छ, सबैको अधिकार पनि हो। मलाई जिताएर लाउनु भएछ भने मलाई जगाउनुपर्छ, मलाई यदि कहीँ निद्रा लाग्यो भने अवश्य नै जगाउनुपर्छ। म त्यसमा मैले ऊ लिए छैन, यसमा नेगेटिभ लिए छैन, पोजिटिभ नै लिएछु यसलाई।
मेयर साहब, जस्तो यहाँ हामीलाई केही साथीहरूले चाहिँ नि हाम्रा दर्शकहरूले प्रश्न पनि पठाउनु भएको छ, जस्तो कि नगरमा प्रमुख समस्याहरू भनेको तपाईँले औँलामा गर्दाखेरि एउटा ट्राफिक व्यवस्थापनको, पार्किङको व्यवस्थापनको पार्किङको समस्या हो, त्यसरी छाडा चौपाया भन्नु हो, फोहोर मैला व्यवस्थापन लगायतको भन्नु भएन।
हजुर, ट्राफिक व्यवस्थापन,
यहाँ चाहिँ नि एकजना हुनुहुन्छ एमबी रेहमानले नगरमा पार्किङको व्यवस्थाको बारेमा के छ विचार भनेर सोध्नु भएको छ। मुख्य समस्या चाहिँ नि पार्किङको छ।
पार्किङको लागि हामीहरू मन्त्रालयबाट हाम्रो माननीय बालकृष्ण खाँडजीको उसमा गृह मन्त्रालयमा गएर त्यो यहाँको जुन हाम्रो ऊ छ के अरे के भन्छ यसलाई,
जेल
जेललाई यहाँबाट हामी यहाँबाट निकालेर अर्को ठाउँमा लैजाने प्लान गरेको छौँ हामीहरू जेललाई। र त्यहाँ प्रोग्राम पनि चलिरहेछ, त्यहाँ हामीहरू निवेदन दिइसकेको छु, त्यहाँबाट मन्त्रालयमा पुगिसकेछ। यदि जेल हामीहरू हटायो भने एकदम राम्रो व्यवस्था हुन्छ। र 3-4 ठाउँमा हामीहरू अझै व्यवस्था गरिरहेको छौँ, 4-5 ठाउँमा लिजमा भाडामा लिएर त्यो यसको समाधानको लागि हामीहरू एकदम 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 लागेको छु। अब तुरन्तै तुरन्तै हुँदैन, 2-4 महिना लाग्छ त्यसको लागि। अब कसैले दिन मानेछ, कसैले दिन माने छैन। 5-7 जना हामीसित हामीले भनेको तपाईँ दिनुहोस् लिजमा, लिजमा दियो भने हाम्रो के हुन्छ, 20 साल 15 साल 25 सालको लागि लिजमा लिन्छौँ। त्यसपछि नगरपालिका 2.5 सालपछि जुनमा हामी नगरपालिकामा बसेछु, यो नगरपालिका हामीहरू जब गएर सिडिओ कार्यालयको छेउमा जब हामी ट्रान्सफर हुन्छौँ त्यो पनि खाली हुन्छ। यहाँ पनि हामी पार्किङको व्यवस्था बनाउँछौँ जेलको र यो र ठाउँ ठाउँमा 4-5 ठाउँमा हामीहरू भाडामा लिएर यदि काम गऱ्यो भने एकदम राम्रो हुन्छ। अहिले पुरा फुल फ्लेजेड मान्छेहरूले रेडी छैनन्। अब हामीहरू कसैले कुरा गरिरहेको छु, कोही साथीले भनिदिन्छन् कि अरे आफै गर्नु यार, किन दिने नगरपालिकालाई। अब मान्छे डिफरेन्ट डिफरेन्ट किसिमको हुन्छन्। अब सम्झाइरहेको छु, यदि 4-5 ठाउँमा सानै सानै हामीहरू 25-25 50-50 गाडीको पार्किङको व्यवस्था भयो भने हामी 5-7 ठाउँमा पनि गर्छौँ। जेललाई पनि हामीहरू एकदम एकदम छिटोभन्दा छिटो हामीहरू कोसिस गरिरहेको छु। यो यहाँको जग्गा दिएर बढी जग्गा दिएर हामीहरू अर्को ठाउँमा, जेल त टाढै हुनुपर्छ, सहरमा आउनु हुँदैन, ठुलो वाल हुनुपर्छ। ठुलो वाल भयो भने जेलको पनि हुन्छ, जेलमा काम गर्ने मान्छेको पनि जीवनयापनको लागि।
भनेपछि यहाँको जेललाई चाहिँ अन्यत्र सारेर अन्यत्र स्थानान्तरण गरेर त्यो जेल भएको ठाउँमा चाहिँ पार्किङ बनाउने।
हजुर हजुर, पार्किङ बनाउनु
तर मेरो विचारमा त बजारमा अहिले पनि पार्किङ मात्र होइन, ज्येष्ठ नागरिक लगायतका व्यक्तिहरूलाई चाहिँ नि घुम्ने एउटा पार्कको व्यवस्था पनि त छैन नि।
त्यसमा। हजुर हजुर, एकदम।
पार्कको बारेमा के सोच्नु भएको छ तपाईँले?
पार्कको बारेमा सबभन्दा पहिला मैले आफ्नो मेनिफेस्टोमा पनि लेखेको छु, बोटनिकल गार्डन बनाउने नेपालमा छैन, बेस्ट बोटनिकल गार्डन बनाउने सपना छ। 4-5 6 बिघा 4 बिघा मिनिमम जग्गा हामीहरू खोजिरहेछु, अहिले भेटेको छैन जग्गा। त्यो हाम्रो 11 नम्बरमा टाढा परिरहेछ, सबले भनिरहेछन् टाढा छ, त्यहाँ मान्छे जान अप्ठ्यारो छ। मैले के अरे हनुमान मन्दिरको अध्यक्षलाई पनि भनेको छु, यदि 3 बिघा तपाईँ जग्गा दिनुहुन्छ भने 70-30 प्लसमा 30% प्रफिट नगरपालिकाले लिने, 30% मन्दिरले लिने, दुईटाको पनि प्रफिट हुन्छ। र हामीहरू राम्रो एकदम एकदम बेस्ट क्वालिटीको हामीहरू बोटनिकल गार्डन बनाइदिन्छु। अब उनीहरूले सुरुमा भन्नुभएको थियो ठिक छ ठिक छ, अहिले मतलब केही अलमल छन्, त्यहाँ पनि हाम्रो कुरा चलिरहेछ। र एक ठाउँमा हामीहरू 2-3 ठाउँमा हिजो अस्ति गएर 3-4 ठाउँमा हामीहरू हेरेँ, 9 नम्बरमा हेरेँ हामीहरू, 11 नम्बर टाढा भएन भने हामीहरू त्यहाँ स्टार्ट गरिदिन्थेँ, यही बरसातैमा स्टार्ट गरिदिन्थेँ, तर अब टाढा परिरहेछ।
बोटानिकल गार्डन कुन ठाउँमा बन्ने भयो त भैरुवाको यो?
हाम्रो अब हामी 9 नम्बरमा एकदम ध्यान आफ्नो केन्द्रित गरेको छु। अहिले एकदम फिक्स भएको छैन यही ठाउँ, जुन जुन मैले सोचिरहेको थिएँ त्यहाँ कम भइरहेछ अहिले जग्गा। 4 बिघा 5 बिघा मिनिमम चाहियो जग्गा त्यसको लागि, बुढो मान्छेहरू लागि, बिमारी मान्छेको लागि डिफ्रेन्ट डिफ्रेन्ट किसिमको प्लान्ट लगाउँछौँ हामीहरू, मेडिसिनल प्लान्ट लगाउने, जुन मेडिसिनल प्लान्टबाट मान्छे टच गरे भने या त्यहाँ बस्यो भने उसको शरीरको रोग पनि कम हुन्छ। त्यस्तो खाले हामीहरू डिफ्रेन्ट डिफ्रेन्ट किसिमको एकदम राम्रो प्लान छ यो बहुत राम्रो प्लान छ यो।
जस्तै अर्को यहाँ हाम्रो अरुण श्रेष्ठले भन्नुभएको छ, आदरणीय मेयर उपमेयर साहब, विगत 3 वर्षदेखि भइरहेको 90 वर्ष पुरानो हाट बजारको हरिबिजोग छ, नगरपालिका पछाडि हरिबिजोग छ।
एकदम
भैरुवावासी लगायत मित्र राष्ट्रबाट आउने ग्राहकहरूलाई यहाँका फुटपाते व्यापारी र सटर भाडामा नगरपालिकालाई कर तिरी व्यापार गरेका व्यापारीहरूको यस वर्ष पनि व्यापार छैन। त्यही अगाडि ब्लक ए भवन तयार भएको वर्ष दिन भयो, जुन निर्वाचनभन्दा केही समय अगाडि उद्घाटन पनि भइसकेको छ।
हजुर हजुर,
ब्लक ए भित्र तरकारी फलफुल जन्य सामग्री खरिद बिक्री गराउने जमर्को गर्नु पर्यो कि हामी भैरवावासी हिलो फोहोरमा राखेको तरकारी फलफुल हिलोमै गडेर किनेर खाने हो? अब त बर्खा पनि लागिसक्यो, हजुर केही भनिदिनुहोस् भन्नुभएको छ।
यो बुझ्यो,
जुन अहिले चाहिँ नि ए ब्लक बनेको छ त्यो ब्लकमा चाहिँ नि बजार कहिलेदेखि सुरुवात हुन्छ? अगाडिको मेयरले त उद्घाटन गरेर गइसक्नुभयो, के भन्नुहुन्छ?
यो उद्घाटन गर्नुभएछ तर केही काम बाँकी छ, उसमा 15% काम बाँकी छ, गार्डन बनाउने काम बाँकी छ, सिँढीमा केही काम बाँकी छ, काम भइराखेछ। म 2 दिनमा 3 दिनमा त्यहाँ जान्छु, छिटोभन्दा छिटो भनिरहेछु। त्यो ठेकदार पनि एकदम राम्रो मान्छे छ, एकदम राम्रो काम गरिरहेछन्। अब हामीहरू यसको टेन्डर निकाल्छौँ छिटोभन्दा छिटो, 2-3 महिनाभित्र, 2 महिनाभित्र छिट्टै, यो म्याक्सिमम् भनिरहेछु।
जस्तै मेयर साहब तपाईँले टेन्डर निकाल्छु भन्नुभयो त्यो नयाँ ब्लकमा, ए ब्लकमा, जुन चाहिँ एउटा विदेशमा हुने मल जस्तै हो, विदेशमा देखिने मल जस्तै रहेको छ यो।
हजुर हजुर,
हुन त त्यो कृषि बजार हो। अब त्यहाँ मैले जान्न खोजेँ धेरै यो चाहिँ नि हामी म जस्ता धेरै व्यक्तिहरूको, बजारका धेरै व्यक्तिहरूको जिज्ञासा रहेको छ।
फर्स्ट फ्लोर
जस्तै अहिले बजारमा त्यो हाट बजारमा सामान्य 3-4 किलो तरकारी ल्याएर पनि मान्छे किसानहरू बिक्री गर्नलाई बसिरहेका हुन्छन् साप्ताहिक रूपमा। त्यो किसानको चाहिँ नि अब त्यो मलभित्र गएर चाहिँ नि पसल थापेर उसले चाहिँ नि 1000 रुपियाँ तिर्न सक्ने उसको अवस्था हुन्छ कि हुन्न, यसलाई कसरी ध्यान दिने?
यस्तो छ, त्यहाँ तरकारी बजारको लागि फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर किसानकै लागि हो, त्यसपछि माथि मात्रै हो।
तर तपाईँले ठेक्का लगाउँदै हुन्छ, ठेक्काले त आफूले चाहेको रकम वसुल्छ नि त्यहाँ त, अनि त्यस्तो रकम त सामान्य गाउँका किसानले तिर्न सक्ने अवस्था त हुँदैन, के भन्नुहुन्छ?
त्यसको पनि व्यवस्था मिलाउँछौँ। त्यसको त्यही अनुसार उसको प्रोग्राम बनिरहेछ, त्यही अनुसार प्रोग्राम बनिरहेछ कि जुन एकदम मिनिमम बिलो पावर्टी लेभलको पनि किसानले त्यहाँ आफ्नो पसल थप्न पाओस्, त्यो भावनाको साथ लगान
जस्तै 100 रुपियाँको तरकारी लिएर आएर त्यसलाई 120 रुपियाँमा बिक्री गरेर जाने किसान पनि जिल्लामा रहेका छन् नि, त्यस्तो किसानहरूको उपस्थिति त्यो अहिलेको नयाँ कृषि भवनमा चाहिँ हुन सक्छ कि सक्दैन?
छन्। हुन्छ, उहाँहरूले लाएर ठुलो किसान ठुलो व्यापारीलाई दिइहाल्छन्, जुन रेटमा उनको रेटमा बिल्कुल कुनै गिरावट आउँदैन। हामीहरू त्यसको लागि पहल गर्छौँ कि तपाईँहरू जुन सानो सानो किसानहरू छन् उनको तरकारी तपाईँ एकदम राम्रो रेटमा किन्नुहोस्, किनकि तपाईँ पनि 20 रुपियाँ 25 रुपियाँ एक्स्ट्रा बेच्नुहुन्छ, आफ्नो जुन मलमा जुन तपाईँले भाडा दिँदै हुनुहुन्छ त्यो पनि थप्नुहुन्छ। र किसानहरू जुन सानो सानो ताजा ताजा तरकारी गाउँको सानो सानो किसान लाउँछन् उनको तरकारीको मूल्य राम्रो पाउनुपर्छ, त्यो हामीहरू यसमा नियम कानुन लगाउँछौँ र किसानको बिल्कुल नोक्सान हुँदैन, त्यसमा फोकस छ हामीहरूको।
भनेपछि त्यो छिटै कहिलेसम्म लक्ष्य एउटा टार्गेट लिनुभएको छ नि,
एकदम यो छिट्टै 3 महिनाभित्रै हो,
एक महिनाभित्र सुरुवात हुन्छ।
1 महिना होइन, यो टेन्डर निकाल्दै निकाल्दै 2-3 महिना लाग्छ, फेरि उसले बनाउँछ, त्यो खाली स्ट्रक्चर मात्र खडा भएछ, त्यसमा उहाँ पार्टिसन गर्नु पर्यो, त्यसपछि पसल खोल्नु पर्यो, हुन्छ 2-3 महिनामा यो हुन्छ।
त्यो पूर्ण रूपमा निर्माण सम्पन्न नभएको भवनको पूर्ण रूपमा निर्माण सम्पन्न भएको रहन्छ नि त, अझै पनि 15% काम बाँकी छ भन्नुभयो नि तपाईँले, त्यसको चाहिँ नि हतारमा उद्घाटन किन गराइयो होला, के भन्नुहुन्छ?
हजुर, बाँकी छ। हजुर, अब मेयर साहबले अब गरिदिनु भयो, ठिकै गर्नुभयो। अब उहाँले उहाँको पालोमा बनेको थियो भाइ, ठिकै, सबैलाई हुन्छ कि मेरो पालोमा ऊ भएछ, शिलान्यास भएको थियो।
शिलान्यास त भएको थियो नि उहाँको पालामा।
अब ज्यादा ज्यादा अब सबैको हुन्छ कि मेरो हातबाट भएन शिलान्यासमा नाम लेखिहाल्छ, यो त पोलिटिकल हो, त्यसमा मलाई कुनै उ छैन।
हाम्रो तपाईँ उद्योग व्यापार सङ्घमा हुँदा पनि विशेष आर्थिक क्षेत्रको चाहिँ नि 3 पटक उद्घाटन भइसकेको छ अहिलेसम्म।
हजुर,
अब यस्तै गरेर अब चाहिँ अब यसको चाहिँ बिक्री शुभारम्भको उद्घाटन तपाईँबाट त होला नि फेरि, अब गर्न पाइयो
3 होइन, सरी, सेजको उद्घाटन त 7-8 चोटि भइसक्यो, 3 चोटि मात्र तपाईँ भन्नुभएको छ, 7-8 चोटि भइसक्यो।
त्यो ताम्रपत्रमा नाम लेखेर
ताम्रपत्रमा नाम त प्रत्येकचोटि लेखेन, तर जति मन्त्री आउँछन् त्यहाँको डिरेक्टरले प्रत्येक आफ्नो पता नि किन उसले प्रत्येकचोटि उद्घाटनै गराउँछ। यो म गएको थिएँ 2 महिना पहिला, त उहाँले भन्नुभयो गृहमन्त्रीजीसित मलाई टाइम मगाइदिनुहोस्, म उद्घाटन गराउँछु। मलाई त रिस लाग्यो बहुत तगडा, तर मैले भने ठिक छ, टेन्सन नलिनुहोस्, उद्घाटन नगराउनुहोस्, यसमा डेभलपमेन्ट गराउनुहोस्। मैले डेभलपमेन्ट गराउनुहोस् कम्तीमा चाहिँ।
डेभलपमेन्ट तर बिस्तारै हुँदैछ।
हजुर,
मेयर साहब विनोद विकेले लेख्नुभएको, सायद उहाँ वडा नम्बर 7 को हुनुहुन्छ, निर्वाचनमा पनि उठ्नु भएको थियो। नगर सुन्दरीकरणको योजनाबारे प्रश्न गराइदिनु होला भनेर। नगर सुन्दरीकरणलाई चाहिँ नि
सुन्दरीकरण एकदम हुन्छ, तपाईँहरू टेन्सन नलिनुहोस्, मलाई 18 महिना टाइम दिनुहोस्। सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवाआमासित भन्न चाहन्छु, 18 महिना मेयरलाई दिनुहोस् तपाईँहरू टाइम एकदम।
18 महिना 1.5 वर्ष, 18 महिनामा 2 महिना गइसक्यो, अब 16 महिना
1.5 वर्ष म बताइरहेको छु, 2 महिना गयो, 2 महिना अझै बर्सात जान्छ, फेरि अर्को एउटा बर्सात आउँछ त्यो पनि जान्छ, र यो बिचको जुन टाइम हुन्छ त्यही टाइममा हामीले लुकिङ एकदम हुन्छ, लुक
भनेपछि एक वर्षमा 18 महिनाको 6 महिना त्यसै जाने भयो।
त्यसैमा जाने भयो। 1-1.5 वर्ष त्यही भएर भनिरहेको छु। मैले जुन दिन आफ्नो पदार्पण गरेको छु उस्मा नगरपालिकामा, त्यो दिनदेखि 1.5 महिना दिनुहोस्, राम्रो चेन्ज आउँछ।
1.5 वर्षमा भैरवमा बस्ने मात्र होइन, देश विदेशमा छरिरहेका भैरवावासीले गर्वका साथ मेरो भैरवा हाम्रो भैरवा भन्न सक्ने अवस्था आउँछ।
हजुर, एकदम साथ एकदम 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 रात दिन लागेको छु हामीहरू।
त्यसो भए
अब एकदम जडा, गन्दगीको जडा एकदम धेरै भित्रसम्म गइसकेछ, त्यसलाई जरालाई उखाल्नको लागि टाइम लाग्छ, त्यस कारणले यो टाइम लागिरहेछ। त्यसमा तपाईँहरू बिल्कुल ढुक हुनुहोस्, तपाईँहरूको आशीर्वाद मात्रै चाहियो, साथ चाहियो, आशीर्वाद चाहियो। अब फोहोर मैला व्यवस्थापनमा पनि हामीहरू धेरै अगाडिसम्म पुगिसकेको छु। मैले जापानी कम्पनी र जर्मनी कम्पनीसित पनि, दुईवटा कम्पनीसित मैले फाइनल स्टेजमा कुरा गरिसकेको छु मसिन जडानको लागि। अब म इन्दौर जाने प्लानमा छु। इन्दौर गएपछि 2-3 दिन उहाँको मेयरले बोलाउँछन् हामीहरूलाई, त्यसपछि हामीहरू जान्छौँ। 2-3 दिन बसेर त्यहाँ बुझेर सम्झेर, किनकि इन्दौर इन्डियाको 5वां चोटि top city, green city, clean city बनेछ। त्यहाँबाट हामीहरू केही न केही सिकेर यदि आयो भने कुन मसिन राम्रो हुन्छ, त्यहाँको मसिनले मल पनि बनाउँछ, बिजुली पनि बनाउँछ, ग्यासको उत्पादन पनि गर्छ र राम्रो क्लिन ग्रिन बनाउँछ। र हाम्रो नेपालमा जुन छ कोही बिजुली बनाउँछ, ग्यास पनि सुनेछु कहीँ कहीँ कसैले बनाउँछ, मैले भिडियो हेरेको। अब यदि हामीहरू त्यो इन्दौरवाला सक्सेसफुल लाग्छ भने इन्दौरवाला काम स्टार्ट भइहाल्छ, नत्र यो जापानी या जर्मनी प्रविधिवाला हामीहरू स्टार्ट गर्छौँ। त्यही भएर थोरै मलाई टाइम दिनुहोस्, 18 महिनाको टाइम दिनुहोस्।
18 महिना समय दिनुहोस् भन्नुभएको छ।
हजुर हजुर हजुर
यहाँ त तपाईँसँग जादुको छडी बोकेर आउनु भएको छ घरबाट, मेयरको सिटमा बस्ने जादुको छडी छ, छुने बित्तिकै विकास निर्माण हुन्छ, यो गर्छ, इस्तियाकले यो गर्छ, त्यो गर्छ, सब छ गर्छ भन्ने सोचाइ चाहिँ नि नगरवासीको रहेको छ।
हजुर, ठिक छ।
त्यस कारण तपाईँलाई पहिले दिनदेखि तनाव रहित तनावमा चाहिँ नि तपाईँलाई चाहिँ प्रेसरमा तनावमा हाल्ने काम भइरहेको छ लाग्छ।
हजुर, केही छैन, केही
तपाईँसँग जादुको छडी त छैन नि त्यस्तो?
छैन जादुको छडी, तर कम्तीमा मेरो बारेमा यति सोचिरहेछन्, त्यसको लागि सम्पूर्ण नगरवासीले विशेष विशेष धन्यवाद दिन चाहन्छु। मेरोमाथि विश्वास गरिराखेछन्, ठिक छ, विश्वास
तपाईँमाथि विश्वास छैन, आशा र भरोसा राखेको छ नगरवासीले।
आशा र भरोसा छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आशा र विश्वासलाई म बिल्कुल घट्न दिन्न। मैले जुन बोलिरहेछु त्यो अवश्य नै गर्छौँ। साथ चाहियो सबैको, हाम्रो जति साथी छन् विभिन्न पार्टीको उनको पनि साथ चाहियो, उहाँहरूले पनि तपाईँले ख्याल गर्नुहोस्, सम्झाउनुहोस्।
विपक्षी दलको जनप्रतिनिधिको साथ नहुँदा आज हाम्रो छिमेकी नगरपालिका तिलोत्तमा नगरपालिका, जसलाई नेपालकै नमुना नगरपालिका र राम्रो नगरपालिका, विकसित नगरपालिकाको रूपमा हेरिन्छन्, पछिल्लो कान्छा नगरपालिका हो, त्यहाँ बजेट पास हुन सकेन आज पनि।
हाम्रो नगरपालिका
तर तपाईँले त बजेट पास गराउनु भयो तुरुन्तै। तपाईँ बहुमतमा आउनु त अल्पमतमा आउनुहुन्थ्यो,
हामी जति मत भयो भने हाम्रो नगरपालिका मैले बुझेको नेपालको सबभन्दा बेस्ट क्यान्डिडेट आएछन्, छानेर राम्रो छन्, मलाई कुनै दुःख दिए छैनन्, एकदम राम्रो मेरो सपोर्ट गरेछ, एकदम सबैजना मेरो सपोर्ट गरेछन्, मैले सबैको सपोर्ट गरिरहेको छु।
सबै पार्टीको मिलाएर लानु भएको छ। 5 वर्ष नै यसरी मिलाएर लानु सक्नुहुन्छ।
हामी मिलेर दाजुभाइ हामीले बनाउनको लागि आएछौँ, बिगार्न आएको छैन। त्यस कारणले हाम्रो सम्पूर्ण पार्टीको जति आएछन्, जति साथीभाइ आएछन्, सब एकदम इन्टेलेक्चुअल पनि छन्, समझदार पनि छन्। थोरै बहुत आफ्नो भावनामा आउँछन् त केही फरक पर्दैन, साथीभाइ हो, हाम्रै परिवार हो, हामी एक परिवार भएर एक ढिक्का भएर नगरपालिकाले अवश्य नै ब्युटिफुल नगरपालिका बनाउने छु तपाईँको आशा र विश्वासमा।
तपाईँ पहिले दिनदेखि ठेको थियो ब्युटिफुल भैरवा, ल त्यसको लागि शुभकामना छ।
हजुर हजुर एकदम thank you.
यहाँ चाहिँ केही प्रश्न आएका छन्, फेरि सुझाव पनि आएका छन्। रामकृष्ण लोहनीले अहिलेसम्म गरेको उपलब्धि सोध्ने कि भनेर भन्नुभएको छ। तपाईँले 16 महिनाको समय माग गर्नुभएको छ, केही एक वर्ष कम त्यहाँ कुर्नुपर्ने भयो, तर पनि केही उपलब्धि गर्नुभएको छैन।
एकदम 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 18 महिना दिए लोहनीजीले, कम्तीमा लोहनीजीले म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
केही
फोकस गर्नुभएछ आफ्नो घरलाई, आफ्नो नगरपालिकालाई। जतिजनाले यो मेसेज पठाइरहेछन् सबैले विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जस्तै म सोचिरहेको छु त्यस्तै सोचिराख्नु भएछ, हाम्रो सोच मिलिरहेछ, किनकि तपाईँ पनि डेभलपमेन्टको लागि मलाई झकझगाउनुहुन्छ, त्यसमा म एकदम खुस छु।
अहिलेसम्मको उपलब्धि भन्नुभएको थियो त्यो तपाईँ उज्यालो भैरवको लागि विद्युत प्राधिकरणसँग एमओयु भएको छ, 3 महिनामा राम्रो उज्यालो झलमल हुन्छ भैरवा दीपावलीमा।
विद्युत प्राधिकरणलाई सम्झौता पनि गरेको छु, 3-4वटा, हजुर 3-4वटा मसिन पनि मैले फाइनल स्टेजमा राखेको छु, यस्तो थमथमाएर राखेको छु, तपाईँको लिन्छु, तपाईँको लिन्छु, डिस्काउन्ट गर्नु, डिस्काउन्ट गर्नुहोस्। अब अझै एउटा इन्दौरको देख्यो भने फाइनल गरिहाल्छु हामीहरू।
अनि दर्शन घिमिरेले सोध्नु भएको छ, जुन अहिले बाटोमा हाइवेहरूमा शौचालय बनेका छन् नि, शौचालय देखाउनको लागि मात्र हो कि सञ्चालन पनि हुन्छ भन्नुभएको छ?
हजुर नाइ, यो शौचालय म बताइरहेको छु यसमा, यो शौचालयकोले सारा साथीहरूले पहिले कुनै पनि चिज जब बुझिहाल्नुहुन्छ तब त्यसमा उहाँहरूले बुझ्नु भएको छैन के छ शौचालय।
कहिलेसम्म सञ्चालन हुन्छ अब यो?
केही मान्छेहरूले, व्यक्तिले, केही संस्थाको र नगरपालिकाको सहयोगले यो बनेको शौचालय, त्यसमा अहिले मोटर जडान भएको छैन, त्यसमा मोटर चोरी भइहाल्छ रातिमा, विद्युतको कहाँबाट कनेक्सन हुन्छ, पानीको व्यवस्थाको कसरी हुन्छ, त्यो शौचालयको डिब्बा सब कुछ रेडी छ, तर केही 10-20% काम बाँकी छ। र तिनीहरूले, उहाँहरूले जब नगरपालिकाले स्थानान्तरण गरिदिन्छन् बल्ल मेरो काम लाग्छ। अहिले स्थानान्तरण भएको छैन, स्थानान्तरण भएपछि तब मेयरको काम हुन्छ, मेयर किन स्टार्ट गरेन?
निर्माण कम्पनीले हस्तान्तरण गरेको छैन, हामीले ताकेता किन गर्न सक्दैनौँ?
अहिले गरेको छैन। उहाँहरूले हामी 2-3 चोटि ताकेदा गरेको, त्यसै कारणले मिलेछन् कि मोटर लगाएपछि मोटरलाई कसरी सुरक्षित राख्ने, तालचा लगाउने कि कहाँ कसैको घरमा राख्ने, त्यहाँबाट मोटर चलाउने, त्यो सब कम्प्लिट हुन दिनुहोस्, छिटोभन्दा छिटो।
मेयर साहब एक्सन र रियाक्सन अलि ढिलो भयो कि जस्तो लाग्यो मलाई। अनि
नै ढिलो भएको छैन, खालि अब जुन चाहना थियो तपाईँहरूको फटाफट त्यो तुरन्त तुरन्त भइरहेको छैन, त्यही महसुसलाई।
बनिसकेकोलाई चाहिँ नि निर्माण कम्पनीले चाहिँ ढिलो गरेर तपाईँहरूमाथि यसको अब्जर्भेसन तपाईँहरूमाथि थोपरे जस्तो देखिन्छ। बजारमा चाहिँ के नगरपालिकाले टोयलेट बनायो, सार्वजनिक शौचालय बाटोको छेउमा बनायो, र यसलाई चाहिँ नि प्रयोगमा ल्याउन सकेन भनेर आरोप त तपाईँहरूमाथि लाग्यो नि त।
हजुर ठिक छ।
अनि
अब त्यस्तो मोटर जस्तो लगाइदिउँ, 6वटा मोटर लगाइदिउँ मैले, रातिमा 6वटा मान्छेले चोर दिए भने त फेरि त्यो पनि नगरपालिकाको खर्च हुन्छ, बढ्छ। त्यस कारणले उसको इन्तजाम गर्न दिनुहोस् छिटोभन्दा छिटो। हामीहरू अहिले त यसैमा थिएँ, हामीहरू आफ्नो बजेट बनाउने चक्करमा त जब देखिआएको छु बजेटैदेखि सुरु भइहाल्यो। पहिला त मिलाउने भयो पार्टी पार्टी कति कुन समितिमा बस्ने कुन समितिमा बस्नुहुन्छ त्यसको भइरहेको थियो। अब जब देखिआएको छु तबदेखि त स्टार्ट भइहाल्यो, समिति बनाउने, त्यसपछि बजेट बनाउने। बल्ल हिजो हामीहरू फुर्सद पाएछु, अब काम गर्छौँ हामीहरू।
यहाँनिर रवि कुमार रौनियारले पनि पठाउनु भएको छ, बोटानिकल गार्डनको लागि वडा नम्बर 2 को पञ्चबाटिका पनि उपयुक्त हुन सक्छ भन्नुभएको छ।
हजुर हजुर कति बिघा छ त्यो बिघा त मलाई थाहा छैन, सोध्नुहोस् कति छ उहाँले अहिले मेसेज लेख्नुहुन्छ।
पञ्चबाटिका तपाईँले लेख्नु भएको छ, पञ्चबाटिकामा त्यो लाटा बहिरा स्कुलको पूर्वी भागमा छ, तर त्यसलाई चाहिँ बाटिकै रूपमा प्रयोग गरेर अझ अन्यत्र गर्न सकिन्छ।
देखेको छु, देखेँ थोरै थोरै आउटर भइरहेछ त्यसमा पनि त्यो पनि राम्रो हो, राम्रो छ, राम्रो छ, सुझाव राम्रो छ।
तर उहाँले दिनुभएको सुझाव पनि राम्रो हो। अनि यहाँ आँखा
तर बाइक साइड के छ, सहरको नजिक हुनु पर्यो। बोटनिकल गार्डनको मतलब कोही एयरपोर्टबाट झरेछ मान्छे, कोही आएछ बसबाट आएछ, कोही इन्डियाबाट आएछ, कोही विदेशबाट आएछ, उसले आफ्नो होटलबाट निस्केर मर्निङ वाक जस्तै ठाउँमा यस्तो सम्झोस् कि मर्निङ वाक बोटनिकल गार्डनमा गएर गर्ने, अब थोरै इन्टिरियर एरिया परे पछि हजुर सबैको पार्क बनाउँछौँ।
मैले अगाडि नै कुरा उठाएको थिएँ नि, ज्येष्ठ नागरिकहरूको लागि कुनै पनि पार्क छैन भनेर।
मेरो 4-5 वटा पार्कको हाम्रो परिकल्पना, 4-5 वटा जाने हामीहरू पनि जान्छौँ।
10 वर्ष पछाडि तपाईँ पनि जाने पार्क त छैन नि, त्यो पार्क छैन कि आजको दिनसम्म छैन पार्क बजारमा।
त्यो एकदम छैन। हामीहरू त्यो पनि पार्कको हामी 3-4 वटा सानो सानो पार्क बनाउने, एउटा बोटनिकल गार्डन राम्रो बनाउने, त्यो थोरै ब्याक साइड छ त उहाँको सुझाव पनि एकदम एकदम अभाइलेबल छ।
अनि एउटा अस्पताल स्वास्थ्य सम्बन्धी आएको छ, ज्ञानु राजाले नगरको गहनाको रूपमा रहेको भारत र भारतीय मुद्राको स्रोत पनि रहेको आँखा अस्पतालको लागि नगरपालिकाको के छ भिजन भनेर भन्नुभएको छ।
हजुर त्यो नगरपालिकाको त्यसको बारेमा पनि फोकस छ, तर अहिले त्यसको पनि पैसा आइरहेछ, त्यसमा पनि कमाइ भइरहेछ। जुन गरिब छ, जस्तो तपाईँ भीम अस्पताललाई भन्नुहुन्छ भने त्यसमा धेरै फोकस गरिरहेछौँ हामीहरू। भीम अस्पताल हजुर हजुर।
80 लाख रुपियाँ विनियोजन गर्नुभएको छ नगरपालिकाबाट योपालि।
फेरि मैले एउटा राजालाई, एउटा अहिले नाम लिन्न कुन कन्ट्रीको राजालाई मैले ल्याएर देखाएछु। यदि 2-3 मैले फुटबल स्टेडियमको 25,000 क्षमता भएको स्टेडियमलाई देखाएछु कि यहाँ बनाउने हो, तपाईँ यो मद्दत गर्नुहोस् हाम्रो देशलाई, हाम्रो देश कमजोर छ, तपाईँ धनी देशको मान्छे हो। एउटा अस्पताललाई देखाएछु, एउटा 4-5 वटा विद्यालयलाई देखाएछु। यदि उहाँहरूले उहाँको समझमा आएछ, उहाँले डिपिआर माग्नु भएछ, हामीहरू तयार गर्न सकेको छैन, एक महिना अझै लाग्छ भन्नुभएछ। उहाँले अहिले पनि तपाईँले मेसेज देखाइदिन्छु, अहिले पनि उहाँको मेसेज आएछ, कहिले गर्नुहुन्छ, छिटोभन्दा छिटो दिनुहोस्, मन्त्रालय मार्फत पठाउनुहुन्छ भने धेरै पैसा दिन्छु, मेरो मार्फत पठाउनुहुन्छ एम्बेसीको मार्फतबाट थोरै पैसा पाउनुहुन्छ, मैले ठिक छ मन्त्रालयको मार्फतबाट पठाउँछु। यदि उहाँ राजा महाराजा ठुलो पैसावाला कन्ट्री हो, यदि उहाँको दिमागमा यो घुस्यो भने यो राम्रो स्टेडियम या एउटा बन्छ, या राम्रो अस्पताल बन्छ, या 2, 4, 5 वटा विद्यालय राम्रो विद्यालय बन्छ। त्यसमा मलाई विश्वास छ कि उहाँ जेन्टल मान्छे हो, उहाँले आएर हेरिसक्नु भएछ।
मेयर साहब जस्तै उहाँ ज्ञानु राजाले फेरि अर्को लेख्नु भएको छ, हामी सिनपाको सिद्धार्थ नगरपालिका सम्पूर्ण नागरिकको लागि अस्पतालको ओपिडी पूर्ण निःशुल्क गर्ने सोचमा छौँ। यदि नगरपालिकाहरूले उक्त ओपिडी रकम शोध भर्ना अस्पताललाई गर्ने प्रतिबद्धता गर्छ भनेर भन्नुभएको छ होइन।
एकदम एकदम राम्रो छ,
तर चाहिँ नि एउटा चाहिँ आँखा अस्पतालले एउटा दुःख काम के गरेको छ भने पछिल्लो समय आँखा अस्पतालमा जति पनि सरकारले लागू गरेको स्वास्थ्य सेवा बिमा थियो नि, त्यो सेवा बिमा चाहिँ अहिले हटाएको छ, पैसा नपाएको भन्दा यो राम्रो हो।
त्यो त नगर्नुपर्ने,
मेडिकल कलेजले पनि पैसा पाएको छैन, तर उसले चाहिँ निरन्तर जारी रहेको छ। तर अस्पताल आँखा अस्पतालले चाहिँ नि स्वास्थ्य बिमा सेवा चाहिँ सरकारी कार्यक्रम चाहिँ अहिले हटाएको छ पैसा नपाएको भनेर।
उहाँले गर्नुपर्छ, यो नहटाउनु पर्ने हो।
सरकारी स्तरबाट अनुदानहरू सहयोगहरू खोज्नेले चाहिँ नि सरकारी सेवालाई पनि आज नआए पैसा भोलि त आउँछ भनेर बस्नुपर्ने हो।
पाइरहेछ, आउँछ आउँछ
तर चाहिँ हामीलाई आशा छ छिटै नै आँखा अस्पतालले जुन स्वास्थ्य सेवा बिमाको कार्यक्रम थियो त्यो चाहिँ नियमित रूपमा सुरुवात गर्छ भन्ने हामी अपेक्षा गर्छौँ।
छिटो यो गर्छ एकदम
उहाँले राख्नुभएको जुन नगरवासीको लागि निःशुल्क ओपिडी भन्ने कुरा छ त्यो त्यसमा तपाईँ के भन्नुहुन्छ भने
एकदम एकदम एकदम। म अहिले फाइनल भन्दिनँ, तर मैले बोर्डमा मिटिङ गरेर यो जस्तो आफै आफ्नो मनले मात्र गरिदियो भने साथीभाइले अलि मन दुख्छ कि कम्तीमा मेयर साहबले हामीसित पनि गऱ्यो भने राम्रो काममा हाम्रो पनि सहयोग हुन्थ्यो, मैले पनि हाम्रो कुरा पनि सुनिदिनुहुन्छ। त्यही भएर मलाई एकदम समझमा आएछ यो मैले हामीले सोचिरहेको छु, तर बोर्डमा लग्यो भने राम्रो हुन्छ। मलाई तपाईँ पर्सनली, तपाईँ स्पेसली भनिरहेको छु, तपाईँ मलाई याद दिलाउनु होला। अहिले म डायरी ल्याएको छैन, तपाईँलाई याद दिलाउनु होला। यो म गर्न,
जनताले याद गरिरहेको छ नि सबै तपाईँले बोलेको कुरा अहिले।
तपाईँ पनि गरिदिनु हो, तपाईँ पनि जनता हो, पत्रकार भले हो तर तपाईँ पनि नागरिक हो।
मेयर साहब जस्तै हाम्रो नगर क्षेत्रभित्रमा अझै पनि कतिपय सरकारी जमिनहरू, सरकारी भवनहरू, त्यसै गरेर संस्थानका भवनहरू अझै पनि खाली अवस्थामा रहेका छन् होइन। त्यसै क्रममा हाम्रो विनोद विके भाइले चाहिँ वडा नम्बर 7 को हुनुहुन्छ, उहाँले फेरि पठाउनु भएको छ उद्यानको लागि भनेर नेसनल ट्रेडिङको जग्गा उपयोग गर्दा कस्तो होला भन्नुभएको छ। नेसनल ट्रेडिङको छ नि नयाँ सडकमा, त्यो जग्गा चाहिँ त्यसै खाली पऱ्यो।
एकदम एकदम राम्रो हुन्छ, तर कसरी लिने
मैले सुनिरहेको छु त्यहाँ चाहिँ नि बजारको बिच भागमा नेसनल ट्रेडिङ जुन अहिले खाद्य संस्थानको अन्तर्गत रहेको छ त्यहाँ चाहिँ नि तपाईँको अहिले एउटा पेट्रोल पम्प बन्दैछ भन्ने सुनिरहेको छु मैले, त्यो ठिक छ?
एकदम एकदम उहाँले एकदम विशेष विशेष धन्यवाद।
त्यहाँ
एकदम गलत छ यो त बोटनिकल गार्डनको लागि उपयुक्त छ र उसको पार्किङको लागि पनि एकदम सकिन्छ, सकिन्छ एकदम।
हामीले यो माग गर्न सकिन्छ नि सरकारसँग कुराहरू।
तर
नेसनल ट्रेडिङ त अहिले त्यहाँ खण्डहर जस्तो भइरहेको छ र खाद्य संस्थानले त्यहाँभित्रका भवनहरूलाई चाहिँ बालमा लगाएर खाइरहेको छ।
नै त्यो यो गलत हो, यसमा यसमा ध्यान अब म एकदम मैले एकदम राम्रो सुझाव दिनुभएछ, एकदम राम्रो, एकदम दिँदै गर्नुहोस्, एकदम राम्रो। म टिप्छु अहिले, मलाई कपी मागेर लास्टमा टिप्छु पहिले, म कपी लाउन बिर्सेँ।
तपाईँको एकजना वडा अध्यक्षले विकास प्रेमी सभ्य र शालीन प्रमुखजी भन्नुभएको छ, उज्जवल पोखरेलले, वडा नम्बर 1 हुन्छ।
Thank you, thank you sir, thank you so much,
अनि पासवान कोठारीले एक्सलेन्ट मेयरज्यू यस्तो पो मास्टर प्लान हुनुपर्छ भनेर भन्नुभएको छ। तपाईँ योजनाबारे चाहिँ क्रमबद्ध रूपमा उहाँले भन्नुभएको छ।
thank you, thank you so much, thank you. मलाई एनर्जी दिनको लागि विशेष विशेष धन्यवाद।
त्यसै गरेर रामकृष्ण लोहनीले फेरि सोध्नु भएको छ, यो पछिल्लो समय सिद्धार्थनगरमा अघिल्लो जनप्रतिनिधिहरूले चाहिँ बाचा गरे अनुसार तपाईँले ट्राफिक लाइट राख्नु भएको छ ठाउँ ठाउँमा, ट्राफिक लाइट चाहिँ बल्दैन मेयर साहब।
हजुर, ट्राफिकको लागि मैले 10:30 बजे राति, कहिले 9:30 बजे राति, कहिले 8:30 बजे राति म बेलैयादेखि जान्छु ड्राइभरलाई लिएर, जहाँसम्म हाम्रो क्षेत्र छ त्यहाँ घुम्छु। त्यसपछि मैले 4 चोटि 5 चोटि मैले भन्छु 21वटा पोल गिन्छु, 21वटा फल्ला अब पोल मैले भनेछु कि पोल नम्बर तपाईँ हाल्नुहोस्, तब मैले बताउनमा सजिलो हुन्छ कुन नम्बरमा बलिरहेको छैन बत्ती। अस्ति 3 चोटि हामीले घुमेँ, एक दिन 21वटा पोलमा बलिराखेको थिएन, एक दिन 11वटामा बलिरहेको थिएन। आज फेरि प्लान छ कि तपाईँको यहाँ 8:30 8 बजिहाल्छ, अब बत्ती बल्ने टाइम आयो, आज फेरि टिप्छु म, फेरि हाकिमलाई मैले भन्छु हाकिम साहब यसमा बलिरहेको छैन, हाकिम साहब तपाईँलाई सोध्न सक्नुहुन्छ कि मेयर साहबको फोन कतिचोटि आउँछ। आज 15-16 चोटि टिपिङ भएछ लाइट उसको बत्तीको। मैले तुरन्त कल गरेँ, हाकिम साहब के भइरहेछ यो, नगरपालिकामा म बसेछु मेयरको कोठामा, तपाईँ 12-14 चोटि भइसक्यो, यो के हो भन्नुभयो। अब हुँदैन सर, अब भएछ, केही गडबड थियो बनाइसकेँ, अहिले म गइरहेछु पोलमा गिन्छु
मैनैयाको सब स्टेसन सुचारू भइसकेपछि विद्युतको समस्या पूर्ण रूपमा हल हुन्छ भनेर चाहिँ विद्युतका चाहिँ अगुवाहरूले भन्ने गर्थे।
भनिरहेछ।
मैनैयाको सब स्टेसन सुचारू भइसकेको छ, तर चाहिँ विद्युतको समस्या तपाईँ आफैले भन्नुभयो 12 चोटिभन्दा बढीचोटि ट्रिपिङ भयो बिजुली भनेर भन्नुभयो।
हजुर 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 हजुर,
नगर क्षेत्रभित्रको सिटी लाइन, सिटी फिल्डको यस्तो अवस्था छ भने मेन लाइनको उद्योग औद्योगिक करिडोरको अवस्था के होला? अनि
धेरै दुखदायी अवस्था छ। मैले हाकिमलाई, हाकिम जेन्टल मान्छे छन् विद्युतको, उहाँले कुरा तुरन्तै मान्नुहुन्छ, तुरन्तै कार्यान्वयन पनि गर्नुहुन्छ। आज फेरि म लाइटको गएर चेकिङ गर्न यहाँबाट जान्छु, तुरन्तै अहिले लाइट चेक गर्छु कुन कुन उसमा पोलमा बत्ती।
6 बजेपछि त तपाईँको ट्राफिक लाइटहरू कुनै पनि बल्दैन।
हजुर, म राति जान्छु, किनकि एक दिन हाम्रो दाई 11 बजे, के अरे हाम्रो राम थापा दाई 11 बजे राति बुटोलबाट आउँदै हुनुहुन्थ्यो, उहाँले भिडियो बनाउनु भयो, भिडियो बनाएर मलाई तुरन्तै पठाउनु भयो, मेयर साहब यो बत्ती बिल्कुल बलिरहेको छैन, तपाईँ जाग्नुहोस्, कहाँ सुत्नु भएछ, तुरन्तै यो गर्नुहोस्, खबर गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्। मैले भने दाई एकदम धन्यवाद। म तुरन्त हाकिमलाई फोन गरेँ, अब मतलब अर्को दिनदेखि पुरा लाइट बलिहाल्यो। तापनि कुनै कुनै लाइट अहिले पनि गडबडी छ, अहिले आज चेक गर्छु कुन कुन। अब पोलमा नम्बर लगाइदियो भने मलाई बताउन सजिलो हुन्छ, फल्ला नम्बर पोलमा लाइट गडबड छ। अब मैले भनेको छु अस्ति तपाईँ नम्बर लेख्नुहोस्, बेलैयादेखि स्टार्ट गर्नु, 1 number, 2 number, 3 number, 4 number, 40 number, 50 number, कतिवटा पोल छ, फला नम्बरमा राइट साइडको कि लेफ्ट साइडको, पूर्व साइडको कि पश्चिम साइडको, उत्तर साइडको कि दक्षिण साइडको, कुन बत्ती बिग्रेछ। र हामीहरू बत्तीमा पनि अब फोकस गरिरहेको छौँ, हाम्रो अर्को टेन्डर गइरहेछ।
यो उज्यालो भैरवामा नै यो बत्तीलाई पनि इन्क्लुड गऱ्यो भने अझ राम्रो हुन्छ।
एकदम एकदम एकदम
यो चाहिँ नि ट्राफिक लाइटको प्रश्न चाहिँ रामकृष्ण लोहनीले गर्नुभएको थियो। त्यसै गरेर राजकुमार जोशीले एक बिघा जति जग्गा छ खजाना भन्नुभएको छ पार्कको लागि।
एकदम सही सही बात। सानो पार्क बन्छ। तपाईँहरू सबै साथीहरूले म पनि यसमा लगाएको छु, मान्छे अमिन लगाएको छु, तपाईँहरू बताउनुहोस् 5 बिघा, 4 बिघा, 5 बिघा, 6 बिघाको जग्गा तपाईँ दिनुहोस् यसमा। र नजिक जुन उहाँले भन्नुभयो नि साल ट्रेडिङ एकदम बेस्ट हो, एकदम बेस्ट, the best. यो सानो भयो भने पनि राम्रो हुन्छ।
रवि कुमार रौनियारजीले मेयर साहब नमस्कार, सफल कार्यकालको शुभकामना भन्नुभएको छ।
नमस्ते, thank you, thank you बाबु।
उहाँले चाहिँ हाम्रो सहर भैरवामा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा एउटा विशेष सामुदायिक अस्पताल स्थापना गरौँ जहाँ चाहिँ बालबालिका तथा ज्येष्ठ नागरिकको उपचार निःशुल्क हुन सकोस् भन्नुभएको छ।
एकदम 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 राम्रो, एकदम ब्युटिफुल।
यो सम्भव छ? पब्लिक पार्टनरसिपमा बालबालिका तथा ज्येष्ठ
सम्भव छ सब, हामी चाह्यो भने किन हुँदैन, सारा चिज चाहनु पर्यो,
नागरिकको उपचार निःशुल्क हुने अस्पताल, नयाँ अस्पताल बनाउने कि अथवा हामीले भीम अस्पताललाई नै अपग्रेड गर्ने?
त्यो पनि गरिदियो भने झन् राम्रो भइहाल्छ। त्यसमा के हुन्छ, बिलो पावर्टी लेभल बिपिएल को मतलब गरिबी रेखाको मुनिलाई गर्ने हो। धनी मान्छेले के आवश्यकता छ, धनीको सबै पैसा फालाफाल सबै उसको खर्च गर्ने उही छैन, स्थान छैन।
कुलप्रसाद नेउपाने अहिले भीम अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ नि प्रश्न गर्नुभएको छ सिनेमामा पार्किङ आवश्यक छ भने सबै सामूहिक समस्या हामीले कुरा गऱ्यौँ।
हजुर, अध्यक्ष हुनुहुन्छ। हजुर, एकदम एकदम
अब उहाँलाई चाहिँ आज धन्यवाद पनि दिनुपर्छ। उहाँले रेड क्रससँग आज एउटा चाहिँ नि एमओयु गरेर चाहिँ नि रगतको समस्या चाहिँ हल गर्ने प्रतिबद्धता गर्नुभएको छ।
एकदम। कुलप्रसादजीलाई पनि विशेष
आजदेखि चाहिँ नि सायद भीम अस्पतालमा चाहिँ जहाँ उपचारको लागि जानेहरूले चाहिँ रगतको लागि चाहिँ नि तडपाउनु पर्दैन होला। सायद उहाँले चाहिँ नि रेड क्रससँग एमओयु गर्नुभएको छ।
मैले एमयु गर्नु मैले देखेको छु फेसबुकमा, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्नुहोस्, मेरो सपोर्ट हुन्छ एकदम, मेरो टिमको सपोर्ट हुन्छ।
नगरपालिकाले पनि 80 लाख विनियोजन गरेको छ भीम अस्पतालको स्तर उन्नतिको लागि।
हजुर हजुर, एकदम एकदम एकदम। हामीहरू बहुत पैसा लाउँछौँ, यदि हाम्रो जुन राजाले हेरेर गएछ, यदि उसको नजर गयो भने त हामीहरू त एकदम गजबको बनिहाल्छ। तर अब अहिले पहिला किन भनिरहेको छैन, पहिला काम होस् बोलेर तब उसको फाइदा हुन्छ।
16 महिना हामी आजको दिनदेखि 14 महिना भनौँ न, 2 महिनाको 14 महिना अझै बाँकी छ।
हजुर हजुर हजुर, 16 बाँकी छ, 18 भनेको 1.5 साल,
14 महिनामा आहा 1.5 सालमा चाहिँ तपाईँले चाहिँ भैरवालाई चाहिँ हेर्न मिल्ने भैरवा बनाउनुहुन्छ।
2 महिना गइहाल्यो। तपाईँ नयाँ चेन्ज हेर्न सक्नुहुन्छ,
यहाँ मोहन थापाले सोध्नु भएको छ, गौतम बुद्ध क्रिकेट रङ्गशाला कहिलेसम्म पूर्ण रूपले रेडी हुन्छ होला मेयर साहब भन्नुभएको छ।
छिट्टै हुन्छ। त्यसमा पनि साथीहरूले काम गरिरहेछन्। जुन हाम्रो क्यानको प्रेसिडेन्ट छ, राम्रो मान्छे छन्, राम्रो काम गरिरहेछन्। त्यस खेलकुदमा पनि हामीहरूको रुचि पनि छ, हामीहरू चाहिरहेछौँ हाम्रो छोराछोरी खेले भने।
2.5 करोडभन्दा बढी चाहिँ विनियोजन गर्नुभएको छ योपालि खेलकुद क्षेत्रलाई, भैरवाको खेलकुद क्षेत्रलाई।
हजुर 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 हजुर, त्यसमा हाम्रो छोराछोरीहरू खेले भने कुलतमा फस्दैनन्, तन्दुरुस्त हुन्छन्, उनको हेल्थ राम्रो हुन्छ, निद्रा राम्रो लाग्छ, फाल्तु ठाउँमा घुम्दैनन्, त्यसमै खेल आवश्यक छ।
अङ्कित शर्माले स्ट्रिट डग्स एन्ड एनिमल्सको एक्सिडेन्ट वा डेथ हुँदा क्रिएटेड भएको वेस्ट र क्रिएटेड स्मेल म्यानेजमेन्टको बारेमा के धारणा छ भनेर सोध्नु भएको छ। सडकका कुकुरहरू मरेको, गाईहरू मरेको भए त्यो मृत्यु हुँदाखेरि त्यस्तो हुँदैन, कति दिनसम्म नउठ्नेहरू समस्या छन्, गन्ध आइरहेछन्, जनता प्रभावित भएको छन् भनेर।
भुस्या कुकुरको बारेमा त्यसको नानी तुरन्तै उठा, एकदम तुरन्त तपाईँहरू, मैले एउटा लाउँछु टेलिफोन, एउटा लाउँछु, त्यसमा क्लिक गर्नु, थोरै टाइम दिनुहोस् मलाई, त्यसैमा मेयरको आउँछ, क्लिक गर्नुहोस्, विदिन आवरमा यो समस्या समाधान हुन्छ। र कुकुरहरू भुस्या घुमिरहेछन्, तिनीहरूको बन्ध्याकरणको प्लान पनि छ, प्लान गरेर भुस्या कुकुरको समाप्त गर्ने।
तपाईँलाई त प्रश्नहरू यति धेरै आइरहेछन् कि तपाईँसँग जादुको छडी छ जस्तै लाग्छ, फटाफट तपाईँले उहाँहरूले भन्नुहुन्छ विकास फटाफट होला।
केही छैन, ठिक छ, ठिक छ।
अनि वडा नम्बर मसुर आलमले चाहिँ वडा नम्बर 11 को सिसुवा र 10 को दोगरी गाउँमा मेन बाटो कहिले बन्ने होला मेयर साहब भनेर भन्नुभएको छ।
हजुर, यस्तो छ, यो नगरपालिकाको टेन्डर होइन, तपाईँहरूको फर्ज हो हामीसित सोध्ने, हामीसित झकझगाउने, काम गराउने, यो डिफ्रेन्ट डिफ्रेन्ट उसको मन्त्रालयको काम हो। यो सहरी विकास मन्त्रालयले यो ठेक्का दिएछ, डिफर अब जस्तो सबैले थाहा छैन कि नगरपालिकाले जुन टेन्डर दिन्छ त्यसको अधिकारी नगरपालिका हुन्छ। नगरपालिका सिसवा नगरपालिकाभित्र पर्छ, तर यो पैसा कहाँबाट आएछ? लेटमा आएछ, सहरी विकास मन्त्रालयबाट आएछ। सहरी विकास मन्त्रालयको र यो टेन्डरको जुन प्रक्रिया छ त्यो एकदम टोटली गलत छ। लोवेस्ट टेन्डरको जुन जस्तो 1 करोडको टेन्डर छ भने यदि कसैले 40 लाखमा दिन्छ भने त्यसैले दिइहाल्छन्। 1 करोडको टेन्डर 40 लाखमा जुन ठेकदारले गर्छ उसले कहाँबाट गर्छ, उसले गर्न सक्दैन। र यो टेन्डरको जुन टाइम छ, टाइमको पनि गलत टाइममा टेन्डरको पैसा आउँछ। असारमा पैसा आयो भने कुन कब बन्ने, यो सरकारी जुन नीति छ त्यसमा पनि सुधार ल्याउनुपर्छ। र सहरी विकास मन्त्रालयको जुन टेन्डर छ, अब ठेकदारले कहाँको, कोही नेपालगञ्जको ठेकदार छ, कोही वीरगञ्जको छ, कोही हुम्लाको छ, कोही जुम्लाको छ, हामीले चिन्दै चिन्दैनौँ। मैले 50 चोटि कल गरिसकेँ सहरी विकासको, यहाँ भवन विकासको हाकिमलाई, कहिले फोन उठाउनुहुन्छ, क्योंकि हाम्रो भित्र परिरहेको छैन, त्यो सहरी मन्त्रालयबाट उसको पैसा आइरहेछ, सङ्घीय कार्यालयबाट आइरहेछ।
सङ्घीय कार्यालयबाट
अब हामीले त झकझकाइरहेको छु, दुईचोटि लिएर गएर स्टाफ
पैसा आए पनि नगरपालिका क्षेत्रभित्रको बाटोहरू त अपूर्ण छ नि, यसले तपाईँको नगरवासीहरूलाई त अप्ठ्यारो पऱ्यो नि।
पुग्छ,
यसको लागि चाहिँ हामी उहाँ सङ्घीय भवन कार्यालयको चाहिँ हाकिम साहबलाई चाहिँ गएर चाहिँ झकझगाउन किन सक्दैनौँ हामीले?
त्यही भएर एकदम हामीहरू किन झकझगाइरहेको छु, कहिले फोन स्विच अफ गर्छन्, कहिले उठाउँदैनन्, कहिले कहिले के गर्छन् भन्छन्, यहाँ ठेकदारै भागिहालेछ।
फेरि
मेन जुन छन् ठेकदारहरूले टाइममा काम गरिरहेकै छैनन्। यदि टाइममा काम गरेको भए सारा काम कम्प्लिट भइहाल्थ्यो, तर अब वादा गरेछन्। हामी ठेकदारलाई पनि बोलाएछु, हामी रोड विभागको ठेकदारलाई बोलाएछु, हामी रोड विभागको हाकिमलाई बोलाइसकेँ, सबैले डाकिरहेछु। मेरो मुखमा अहिले भनेछन्, मैले भने कि अस्ति बोलाएर दीपक भन्ने हुन्छ, दीपक झा भन्ने उहाँको हाकिम र ठेकदारलाई पनि जुन यो बेलहियादेखि बुटवलको जुन बनाइरहेछन् 6 लेन बाटो, उहाँ बिरुवा कन्स्ट्रक्सन भन्ने, 100 चोटि कल गरेको आएन। त्यसपछि सिडिओ साहबसित कल गराएँ, सिडिओ साहब पनि दुईचोटि गर्नुभयो, फेरि अब उठेन फोन, फेरि सिडिओ साहबलाई गराएँ, फेरि सिडिओ साहबलाई बोलाएँ, उहाँले बोलाउनु भयो, एक दिन आएछ। मैले भने यो के गर्दै हुनुहुन्छ तपाईँहरूलाई मैले जिल्लामा एउटा काम गर्न दिन्न, यदि तपाईँले बेलहियादेखि बुटवलको बाटो राम्रो बनाउनुहुन्न भने ठिक हुँदैन, छिट्टो गर्नुहोस् भनेछ। नै सर, चेतावनी पनि दिएँ।
चेतावनी पनि दिनुभयो सडक बाटो छिटो गराउन। यहाँ चाहिँ अर्को फेरि
मैले भने नै, उसले के भनेछ, 3 दिन मलाई बुटवलमा रोड बनाउने हो, चौथो दिन आइहाल्छु, आज 9 दिन भई अहिलेसम्म आएको छैन। फेरि सिडिओ साहबलाई भोलि भनिरहेको छु, मैले अस्ति भनेको, अब फेरि भन्छु।
यो चाहिँ नि बारम्बार चाहिँ नि चौथो दिन आउँछु भन्नुभयो, 9 दिनमा आउनु भएन।
उसले के भनेछ,
त्यसैले हामीले चौथो दिनमा नआउने व्यक्तिले पाँचौँ दिन गएर समातेर लिएर आउनु किन सकेन हामीले?
अब भागिरहेछ, कहाँ ऊ ठेकदार हो नि, कुनै स्पेसल ठाउँमा छैन कि उसको घरमा गएर ऊ कहाँको बिरुवा बिरुवा कहाँ सुनेछु हामी पनि, कहिले उसको मालिक आउँदैन, उसको सेकेन्ड म्यान थर्ड म्यान आउँछ, त्यो धेरै प्रब्लम छ।
मेयर साहब हामीसँग समय कम छ र यहाँ प्रश्न धेरै आइरहेछन्।
हजुर हजुर
रविजीले फेरि भन्नुभएको छ, उहाँले सुझाव दिनुभएको छ, भीषण गर्मीको समयमा नगरपालिकाको तर्फबाट विभिन्न स्थानमा चिसो पानी बटुवाहरूलाई, बाटोमा हिँड्नेहरूलाई चिसो पानीको व्यवस्था गर्न सकिन्छ कि भनेर भन्नुभएको छ।
हजुर, गर्नको लागि त सकिन्छ, सकिन्छ बहुत कुछ।
पिउने पानी बाटोमा अहिले गर्मीको
पिउने पानी एकदम राम्रो सुझाव हो, त्यो प्रख्यात बन्जाडेको पनि आएको थियो फेसबुकमा, सबैको त आइरहेछ। अब गर्ने के, उहाँलाई बोलाउनुहोस्, दुईजनालाई कम्तीमा बाँट्नुहोस्, पानीमा दिन्छु आफ्नो पैसा भाडा, के सबले बटाउनुहोस्। गर्ने के, अब म पनि चाहिरहेको छु कि मैले बाँडौँ,
सबै काम मेयरले गर्दैन, अरूले के गर्ने होइन, त्यसको लागि सामूहिक सङ्घ संस्थाले पनि गर्नु पर्यो।
के गर्ने, कम्तीमा राम्रो सुझाव त दिइरहेछन्।
अनि रामेश लोहनले फेरि धरानको मेयरको कार्य जस्तो आवास हामीले कहिले पाउन सक्छौँ भन्नुभएको छ। तपाईँले भन्नुभयो 16 महिना समय दिनुहोस्, जादुको छडी छैन, समय दिनुहोस्, समयभित्र म गर्छु भनेर भन्नुभएको छ, राम्रो कुरा हो।
18 महिना, एकदम एकदम।
त्यसै गरी हाम्रो कृष्ण शर्मा सिद्धार्थ उद्योग शिव पाठकले सोध्नुभएको छ, बजारलाई मात्र हेर्ने कि वडा नम्बर 2, 11, 10 लाई पनि हेर्ने भन्नुभएको छ।
सारालाई हेर्ने सर, शर्मा सर सारा हेर्ने, तपाईँ पाठक सर म हेर्छु, तपाईँले धन्यवाद विशेष विशेष हेर्ने।
नाइ, शिव पाठकले वडा नम्बर 2, 10 र 11 सायद पिछडिको वडा भनेर उठ्नुभयो।
पिछडेको छ तपाईँहरूको जुन पिछडेको वार्ड छ त राम्रो पैसा पनि बजेट पनि गएछ तपाईँहरूको पिछडेको क्षेत्रले, उसको भूगोलले, उसको स्ट्रक्चरले, उसको लम्बाइ चौडाइले, उसको आयतनले पैसा पनि गएछ तपाईँहरूको। वार्ड अध्यक्षसित समन्वय गर्नुहोस्, काम गराउनुहोस्। फेरि केही प्रब्लम छ भने मसित भेट्नुहोस्, डाइरेक्ट आउनुहोस्। तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, त्यसमा प्रब्लम छैन। मेरो पनि केही बजेट छ, त्यस बजेटमा हाल्छौँ। पिछडिएको एरियामा जहाँ गुलजार छ त्यहाँ कम फोकस गर्छौँ, पहिले त्यसले हराभरा बनाउँछु, त्यसमा एकदम बिल्कुल टेन्सन नलिनुहोस्।
कृष्ण शर्मा सिद्धार्थ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष, उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य, साथै अहिले चाहिँ नि नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ आदरणीय कृष्ण शर्मा दाई, उहाँले पनि प्रश्न पठाउनु भएको छ।
हजुर हजुर, एकदम एकदम
प्राइभेट सेक्टर अर्थात् निजी क्षेत्र नगर विकासका निम्ति कार्य गर्न चाहन्छ, निजी क्षेत्र चाहिँ नि काम गर्न चाहन्छ, के कार्य दिनुहुन्छ भनेर भन्नुभएको छ।
एकदम एकदम मोस्ट welcome. एकदम थुप्रै काम छ, तपाईँ आउनुहोस् नगरपालिकामा, स्वागत छ। तपाईँ धेरै वेलवेबल मान्छे पनि हो भैरवाको र थुप्रै सङ्घ संस्थामा बसिसक्नु भएको छ। तपाईँ लिएर प्रोग्राम एकदम राम्रो प्रोग्राम लिएर आउनुहोस्, हामीले सहकार गर्न तयार छु। तपाईँहरूले पनि आफ्नो देखाउनु पर्यो, जुन क्वालिटी छ, जुन स्किल छ देखाउनु पर्यो। सिद्धार्थ नगरपालिका त हाम्रो मुटुको धड्कन हो, किनकि उसबाट पनि हाम्रो दुईटाको सम्बन्ध पनि राम्रो छ हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घको पनि। तपाईँ उहाँको प्रोडक्ट हो, म पनि त्यहीँको प्रोडक्ट हो। त्यसमा एकदम आउनुहोस् तपाईँ, मोस्ट welcome.
Mayor साहब, हामीसँग समय निकै कम छ, अब हामी छुट्टिने बेला पनि भइसक्यो, केही प्रश्नहरू मात्र बाँकी छन्। जस्तै तपाईँ निर्वाचित भएर आइसक्दाखेरि तपाईँ अल्पमतमा पर्नुभयो होइन, त्यहाँ चाहिँ नि बहुमतमा चाहिँ नि कार्यपालिकामा नेकपा एमाले र राप्रपाका सदस्यहरूको बहुमत छ, काम गर्न कतिको चुनौती छ अहिले?
हजुर, हामी सब मिलेर गरिरहेको छु, बिल्कुलै चुनौती छैन। मैले जुन कुरा भन्छु म मेरो
तर सबै समितिहरू छन् नि, समितिमा त सबै उताकै राप्रपा र एमालेकै सदस्यहरू मात्र हुन्छ नि संयोजकहरूमा।
केही फरक पर्दैन, सब आफ्नै दाजुभाइ हुन्, मेरै भाइ हुन्, एक दुईजना दाजु छन्, दुई तिनजना, बाँकी सब मेरै भाइ हुन्, मेरो भतिज हुन्, सब मसित सल्लाह गर्छन्। मैले पनि सुझाव दिन्छु, सिक्नुहोस्, मेरो अनुभवबाट पनि सिक्नुहोस्। पार्लियामेन्ट गएर आएको, फर्किएको, कन्स्टिट्युसन संविधान सभा बनाएर आएको मेरो पनि अनुभव छ, त्यसमा सिक्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, आउने दिनमा मेयर बन्नुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्। जबसम्म तपाईँहरूको यहीँबाट सिक्नुहुन्न भने के कसरी गर्नुहुन्छ डेभलपमेन्ट? भैरवालाई पहिले तपाईँ उज्यालो बनाउनुहोस्, मिलेर बनाऊ। डिफ्रेन्ट पार्टीको भए तापनि हामीहरू त नगरवासी हौँ नि, सबभन्दा पहिले त नगरवासी हौँ हामीहरू। नगरलाई सुधार्नको लागि आएछु। यदि नगरलाई हामीले सुधार्दैनौँ भोलि सबैले गाली खान्छन्, जनताले त्यो अहिले खुसियालीको साथ जिताएछ, भोलि गाली दिएर बिदा गरिदिन्छ।
आवास सडक बनाउन ठेक्का दिएको 5 वर्ष नागिसक्यो भनेर शिव पाठकले सायद त्यो वडा नम्बर 10 र 11 को हो।
हजुर, त्यो मन्त्रालयबाट कसरी कसरी कुन नियम आउँछ कि फेरि उसमा जरिमाना लगाएर, सङ्घीय बजेट हो, केही सङ्घीय बजेट छ, केही प्रदेशको बजेट छ, नगरपालिकाको बजेट, तिनटै बजेट, नगरपालिकाको सम्पूर्ण बजेट कम्प्लिट भएछ, मतलब बहुत कम इन्कम्प्लिट छ।
यो सङ्घीय बजेट हो, यो
र यो सङ्घीय र उसको दुईटाको मतलब प्रदेशवाला बजेटमा अलिक प्रब्लम छ, त्यस कारणले
नगरपालिकाको बजेटमा त काम भइरहेको छ नि।
काम भइरहेछ।
यहाँ चाहिँ विशाल रौनियारले बिजुलीको समस्याको बारेमा भन्नुभएको छ। भैरवमा अहिले लो भोल्टेजको ठुलो समस्या छ, यसमा पनि प्रतिनिधिज्यूहरूले ध्यान दिनु पर्ने भन्नुभएको छ।
एकदम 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 हामीले अहिले गरेको 2 घन्टा अगाडि नै अहिले
तपाईँले बिजुली अफिसको चाहिँ हाकिम साहबलाई आज आफै झेल्नुभयो, 12 पटक ट्रिपिङ भयो।
बाह्र चिट्ठी मैले गिनिरहेको थिएँ, बाह्र टिक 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 गइरहेको थियो, अन्ध्यारो भइरहेको थियो, फेरि आइरहेको थियो, फेरि मैले भने हाकिम साहब के भइरहेछ यो भन्नु, अब भएछ।
यस्तो भयो भने त उज्यालो भइरहेको कार्यक्रम पनि प्रभावित हुन्छ नि।
प्रभावित हुन्छ, तर यस्तै सधैँ हुँदैन, गर्मी बहुत छ, पानीको फ्लो पनि कम छ,
5 वर्षभित्र चाहिँ तपाईँले अब निर्वाचित भएर आइसकेपछि तपाईँको त घोषणापत्रमा धेरै कार्यक्रमहरू थिए, केही कार्यक्रमहरू छन् घोषणा, सबै सम्भव पनि नहुन सक्छ गर्ने,
धेरै छ। अब हाम्रो पुरै जस्तो एउटै पार्टीको भयो भने हजुर
पुरा हुन इच्छा त छ सबै पुरा गर्ने, तर त्यसमध्ये पनि 5 वर्षमा 5वटा यो काम पुरा गर्न सक्यो भने म चाहिँ नि धन्य हुन्छु, भैरववासीको म मरेर गए पनि भैरववासीको मन मनमा जहिले पनि रहिरहन्छु भन्ने लाग्छ। 5वटा काम
पहिले एकदम सफा गराउने, भैरवालाई सफा बनाइदिने, फुले फुलको सहर बनाइदिने, नम्बर 3 फोहोर मैला व्यवस्थापन गरिदिने, छाडा चौपायाको व्यवस्थापन गरिदिने र पर्यटनको बहुत जबरजस्त सम्भावना छ।
क्लिन।
डन्डा कोरिडोरलाई हामीहरू बेस्ट क्वालिटीको कोरिडोर बनाएर त्यसमा क्रुज चलाइदिने। यदि यो सपना पुरा यति भयो भने त हामीहरू धन्य भइहाल्छु। स्टेडियम एउटा 25,000 30,000 20,000 क्षमताको यो बनायो भने झन् राम्रो भइहाल्छ। एउटा ब्युटिफुल एकदम बेस्ट क्वालिटीको नेपालको सबभन्दा टप अस्पताल बनाइदियो भने त्यसमा पनि हाम्रो फोकस छ। यहाँको जति सरकारी स्कुल छ त्यसलाई हामीहरू एकदम राम्रो मोडर्नाइज बनाएर राम्रो शिक्षाको एकदम।
मेयर साहब, जस्तै मैले नबुझेको कुरा तपाईँले चाहिँ अस्पतालमा पनि जोड दिनुभयो, यहाँ अरूमा अस्पताल कुरा आयो होइन, अस्पताल बनाउन जरुरी हो कि मान्छेलाई निरोगी बनाउने ठाउँ बनाउनु जरुरी हो, जस्तै पार्क, स्टेडियम, के भन्नुहुन्छ?
हजुर, यदि मान्छे निरोगी यदि भइहाल्छ भने अस्पतालको कुनै आवश्यकता पर्दैन। सबभन्दा पहिला उसको तन्दुरुस्तीमा फोकस गर्ने, उसको अर्निङमा फोकस गर्ने, उसको आय आर्जन होस् तब ऊ आफ्नो खानापिनाको लागि राम्रो खाना पाउन सक्छ। एउटा बस्ने उसको सानो घर हुनु पर्यो, राम्रो स्वास्थ्य हुनु पर्यो, स्वस्थ हुनु पर्यो मतलब खानापिना राम्रो खानु पर्यो। त्यसपछि उसले रोजगारी पाउनु पर्यो नि, तब त खानापिना पाउँछ। रोजगारी होस्, बस्ने ठाउँ होस्, त्यसपछि उसको राम्रो खानापिना होस्, स्वस्थ होस्, त्यो अस्पतालको कामै पर्दैन। यदि राम्रो खाना खायो भने, राम्रो तरिकाले आफ्नो जिन्दगी गुजाऱ्यो भने अस्पतालको कुनै काम छैन। तर अब सबैले गर्न सक्दैन यस्तो, त्यसको आवश्यकता परिरहेछ।
श्रीराम गुप्ताले बहुत सुन्दर भन्नुभएको छ। रवि रौनियाले चाहिँ पानी दान गर्न खोज्नु भएकोमा धन्यवाद, तर मैले नगरले नै गरोस् भनेको भन्नुभएको छ।
ठिक छ, स्वागत छ।
सायद रविजीलाई चाहिँ भोलि नगरपालिकामा तपाईँले बोलाउनुहुन्छ मेरो विचारमा।
नै ठिक छ, नै ठिक छ, ठिक छ, नगरपालिकाबाट गर्छु म, आउनुहोस्। केही त 10-20 हजार 50।
रविजीको पनि महादेवी च्यारिटेबल फाउन्डेसन छ, त्यो संस्थाले नगरपालिकासँग मिलेर नगरपालिकाले पानी उपलब्ध गराउँछ, त्यो संस्थाले चाहिँ पानी वितरण गर्छ।
ठिक छ, एकदम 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 होइन, राम्रो चिज हो। पानी त खिलाउनु पर्यो, यो दान हो सबभन्दा ठुलो। मानिसलाई खाना खिलाउने, पानी पिलाउने, इनार खनिदिने, नल गाडिदिने, बोरिङ गरिदिने, सबले पानी दिने।
त्यो मात्र होइन, अहिले चराचुरुङ्गीलाई पनि गर्मीले सताएको छ।
यति गर्मी छ बिल्कुल, छतमा सबैले पानी राखिदिने, एकदम छतमा मात्र नराख्ने, ठाउँ ठाउँमा ड्रममा, सानो सानो ड्रममा जस्तो गाई बस्तु छन्, कुकुर छन्, ठाउँ ठाउँमा यस्तो किनार किनारमा राखिदियो भने सबैको पुण्यवाला काम हो यो।
घरको छतमा सबैले पानी राखेर चराहरूलाई पानी खुवाउने वातावरण गराइदियो भने धेरै हुन्छ।
यो सबैले गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, नगरपालिकाले गर्नुपर्छ, रवि रौनियाले पनि गर्नुपर्छ, प्रख्यात बन्जाडेले गर्नुपर्छ, कृष्ण शर्माले पनि, सबैले गर्नुपर्छ। यो सबै मिलेर आउन भोलि भैरवा पुरा बनाइदिउँ हामीहरू, पानीको टाङ्दिउँ यस्तो बोतल फ्री पोजिटिभ भएर पनि लाउनुपर्छ।
नेगेटिभ भाइब्रेसन मात्र होइन, पोजिटिभ भाइब्रेसनको भाइब्रेसन पनि लिएर आउनु पर्यो हाम्रो।
सारा यसमा केही गर्नै पर्दैन। एउटा डोरी लगाउने बुद्ध चौकदेखि त्यहाँ लगाइदिने, झन्डी बजारसम्मदेखि आफ्नो क्षेत्रमा, र बेलैयादेखि डोरी लगाइदिने, डोरीमा सब पानी बाँधिदिने, सबले आफ्नो निकालोस्, पानी पिने जाओस्, केही गर्नु पर्दैन। धेरै मान्छे पनि
तर बाटोमा हिँड्नेलाई 45 डिग्री नागिसकेको छ टेम्परेचर, मान्नुहुन्छ नि भइरहेको।
बहुत डेन्जर छ त्यो। त्यही भएर घरभित्र बस्नु पऱ्यो बरु, त्यहीँ पानी खाने, बरु धेरै हिलडुल नगर्ने, कोरोना जस्तै गर्नु पऱ्यो फेरि।
धेरै अभिभावकहरूले चाहिँ नि यस्तो गर्मीमा पनि नगरपालिकाले विद्यालयहरू बन्द गराउन सकेन भन्नुभएको छ, के भन्नुहुन्छ?
अब हामी पनि भनिसकेको छु, आज हाम्रो निर्णय भएछ कि विद्यालय अब भोलि बन्द गराउँ कि के गराउँ। मैले बन्द गरिदिनुहोस् यार, बहुत बढी छ, गर्मी छ, थुप्रै ठाउँमा बन्द भइहाल्यो।
राजु नारायण श्रेष्ठ, राजु श्रेष्ठ दाइले चाहिँ नि मेयर साहब 5वटा इच्छा अनुसारको कामको सुरुवात कहिलेबाट हुने होला भन्नु चाहिँ उज्यालो भैरवको काम सुरुवात भइसकेको छ।
बस एकदम एकदम एकदम।
राजु श्रेष्ठले सोध्नु भएको छ
अब उहाँ त दाइ हो, एकदम राम्रो क्वेसन पनि सोध्नु भएछ। यो दसैँ र दीपावलीको बिचबाट यो स्टार्ट हुन्छ यो बेस्ट काम, उज्यालो भएर, र यही बिचमा छाडा चौपायाको पनि काम हुन्छ र सरसफाइवाला पनि काम, फोहोर मैला व्यवस्थापनको मसिन मेरो हिसाबले आउन सक्छ त्यो बेला।
उज्यालो भैरवा।
अहिले कन्फर्म छैन, अहिले जबसम्म इन्दौरको दौरा मेरो सिद्धिन्न तबसम्म कम्प्लिट हुँदैन। यदि त्यहाँ हामीहरू राम्रो मसिन पायो भने, राम्रो जुन सोचेको मैले त्यो भयो भने
नेपालमै फोहोरबाट चाहिँ नि बिजुली उत्पादन गर्ने मेसिन बन्द रहेछ नि,
अनि बनिरहेछ, मैले बुझेको छु। त्यसमा के बनिरहेछ इन्दौरमा, एकदम सही हो, मैले फोटो पनि देखेँ, हेरेको मैले।
जापानमा निर्यात हुँदो रहेछ।
सुन्नुहोस्, यो इन्दौर इन्डिया बहुत ठुलो कन्ट्री हो। त्यहाँ पाँचौँ चोटि इन्दौर क्लिन ग्रिन सिटीको रूपमा स्थापित भएछ। त्यहाँ मसिन लागेछ। त्यहाँको मैले 50वटा भिडियो हेरिसकेँ र त्यसमा के हुन्छ, मल पनि बन्छ, ग्यास पनि बन्छ, त्यसपछि थुप्रै चिज बन्छ कि त्यसमा, माल, बिजुली, ग्यास, यो तिनवटा। यदि तिनवटा बन्यो भने त हाम्रो किसानको लागि फाइदा, हाम्रो व्यापारीको लागि फाइदा, ग्यासमा हाम्रो गरिबको लागि, बिलो पावर्टी लेभलको लागि ग्यास पाउँछ, त्यसपछि किसानहरू मल पाउँछन्, बिजुली पाउँछन् गरिब। जहाँ हामीहरू यो जडान गर्छौँ त्यहाँको मान्छे 10-5 गाउँको मान्छेले फ्री अफ कस्ट बिजुली पायो भने त हाम्रो पुण्य पनि पाउँछ, नगरपालिकाको पनि नाम हुन्छ, हाम्रो सबैको नाम हुन्छ। त्यो भावनाको साथ मैले खोजिरहेको छु। यस्तो भयो भने मैले अहिले स्थापित भइहाल्थेँ, मैले कुरा गरिसकेको थिएँ। जापानको जुन मान्छेले जापानबाट मसिन ल्याएर सप्लाई गर्छ, त्यो डाइरेक्ट त्यो मान्छेसित मैले भेट गरेको। त्यहाँ दुईजना मेरो साथीहरूले बोलाउनु हो, एकदम त्यो मेन जापानमा उसको बिहा भएछ, नेपाली मान्छे हो, यहाँ आएर अहिले बसेछ 30 सालपछि। त्यो अहिले मसिन त लागिहाल्थ्यो, उसले भनेछ म 3 महिनामा तपाईँको मसिन दिइहाल्छु, कुन साइडको चाहियो।
यहाँ तपाईँको मसुर आलमले एउटा एकदम मन छुने प्रश्न गर्नुभएको छ। सर, अरू पालिकामा प्रदेश र सङ्घको बजेट पर्छ, हाम्रो सिनपामा बाटो र सिँचाइ तथा अन्य बजेटको व्यवस्था एकदमै कम देखिएको छ, त्यस्तोलाई विशेष ध्यान के छ भन्नुभएको छ। केन्द्रबाट बजेट पर्दैन भनेर भन्नुभएको छ, कि सही साँचो कुरा हो यो?
अब ध्यान बन्छ के नै केन्द्रबाट। अब म थिएन पहिला, अब म आएछु, अब केही न केही बढोतरी हुन्छ।
अहिले केन्द्रीय बजेटहरू के छ अवस्था जिल्लामा?
केन्द्रीय बजेटमा लाउँछु, प्रदेशको बजेटमा लाउँछु। जब हाम्रो पार्टी जितेर तब हाम्रो नेताहरू सुन्छन् हाम्रो।
मतलब आफ्नो पार्टीको मान्छे त्यहाँ मन्त्रालयमा भयो भने सजिलो हुन्छ। हाम्रो थुप्रै साथी अरू डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको पनि साथी छन्, गृहमन्त्री हुनुहुन्छ।
गृहमन्त्री यसै क्षेत्रको हुनुहुन्छ।
अहिले त बल्ल अहिले इन्ट्री गरेको हाम्रो त 1.5 महिना भयो नि, 1.75 महिना मात्रै भएछ। अब जान्छु हामीहरू जब अर्को उसमा सेसनमा यो इलेक्सन पछि जान्छु तब लाउँछु बजेट हामीहरू।
रामचन्द्र उपाध्यायले पार्किङको व्यवस्थापन गर्न सकियो भने धेरै राम्रो हुने थियो भन्नुभएको छ।
एकदम एकदम, हजुर, एकदम निकालिसक्यो।
हामीले पार्किङको कुरा समग्र गरिसक्यौँ। मेयर साहब, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा नगरवासीलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नगरवासीलाई यो कार्यक्रम सुनिदिनु भयो र हामीलाई जिताएर यहाँ पठाइदिनु भयो, बहुत आशा र विश्वासको साथ पठाउनु भएछ। तपाईँहरूको आशा र विश्वासलाई हामीहरू खेर जान दिन्नौँ र तपाईँहरूको प्रत्येक इभेन्ट्समा अब हामीहरूको प्रोग्राम अब सुरु हुन्छ। यो गर्मी थोरै बर्सात आउन दिनुहोस्, प्रोग्राम सुरु भइहाल्छ। हामी डस्टबिन पनि दिन्छौँ दुई किसिमको, फोहोरलाई डिफ्रेन्ट डिफ्रेन्ट उसमा राख्नको लागि, कुहिने नन कुहिने सारा प्लान बनिरहेछ, कागजमा बनिरहेछ। त्यहाँ मसिनको व्यवस्था भयो भने हामी तुरन्तै लन्च गर्छौँ। उता इन्दौरमा यदि हामीहरू धेरै महँगो भयो भने फेरि हामीहरू नेपाल फर्केर आउँछौँ, त्यही मसिन लगाउने हो। यदि जेन्टल रेटमा यदि हामीलाई दिए भने, डिस्काउन्टमा दिए भने त्यहाँ हामीले माग पनि गर्छौँ। इन्दौरमा पनि मेयर साहबसित, मेयर साहब तपाईँले मगाइसक्नु भएछ, जहाँबाट मगाउनु छ त्यहाँबाट हामीले 50% डिस्काउन्ट गरिदिनुहोस्। पडोसी देश हो, मित्र देश हो हाम्रो तपाईँ, त्यस कारणले हामीहरू धेरै प्लान बनाएर गइरहेछौँ। अहिले उताबाट हाम्रो पास लेटर आएको छैन, लेटर आउनु बित्तिकै म पुगिहाल्छु, 2-3 दिन 4 दिन बसेर राम्रो तरिकाले एकदम सम्झेर बुझेर त्यसपछि फेरि एउटा टिम जान्छ हाम्रो, पहिले म जान्छु, बुझेर सम्झेर आयो भने त्यसपछि पुरा टिम जान्छ हाम्रो, इन्जिनियर जान्छन्, हाकिम जान्छन्, मेयर उपमेयर जान्छन्, दुईवटा वार्ड अध्यक्ष जसको खुसी गएर हामीहरू लाउने हो।
यहाँ राजु श्रेष्ठले फेरि नेपालकै हेटौँडामा मेसिन बनेर जापान निर्यात भएको छ, त्यतातिर किन जोड नगर्ने, नेपालकै कम्पनीलाई प्रोत्साहन किन गर्ने?
नै जोड गरे
मेरो विचारमा नेपालको मेसिन अलिकति महँगो छ इन्दौरको भन्दा, तब जुन तपाईँले पहिले अर्डर गर्नुभएको थियो त्योभन्दा अर्डर छ।
महँगो, बस बस, हजुर हजुर हजुर,
तर राजु श्रेष्ठले भनेको कुरा पनि नेपालमै बनेको उद्योगलाई चाहिँ नि मेसिनलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्छ भन्नुभएको छ।
कुरा पनि सहमत छु तपाईँको कुरा चाहिँ, तपाईँको कुराबाट एकदम 100% सहमत छु। मेरो फोकस मात्रै एउटा छ कि 3-4वटा आइटम, त्यसमा बिजुली र मल, ग्यास, यसमा यहाँ 3टा चिज बनिरहेको छैन। त्यसमा यदि त्यो सस्तो भए महँगो भयो भने त भागेर फेरि आउँछु, हिटौडै जान्छु म। तर टाइम दिनुहोस् मलाई, एकचोटि मलाई फर्केर आउने, बाइचान्स यो राम्रो भयो भने राम्रो लगाइदिने, किन नराम्रो लाउने, सबभन्दा बेस्ट लाउने, मेरो मतलब आफ्नो सोच।
नगरवासीलाई पनि भनिसक्नुभयो। अब हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। मेरो साहब, मेरो एउटा आग्रह छ, आज हामी साउन 1 गते पहिलो महिनाको पहिलो दिनै तपाईँसँग वार्ता गऱ्यौँ।
हजुर
नगरवासीका धेरै समस्याहरू पनि आए, त्यसलाई चाहिँ तपाईँले जवाफ पनि दिनुभयो।
हजुर,
यसै गरी हामी प्रत्येक महिनाको 1 गते न्युज ओकेसँग मेयर साहब भन्ने कार्यक्रम सञ्चालन गर्न सके राम्रो हुन्थ्यो।
एकदम एकदम, हजुर ठिक छ, एकदम समय दिन्छु।
समय दिन सक्नुहुन्छ तपाईँले? प्रत्येक महिनाको 1 गते
प्रत्येक महिना एक भएन भने कहीँ बाइचान्समा बाहिर गयो भने म एक महिनामा दिन्छु। आउनुहोस् तपाईँ, मलाई स्वागत छ।
भदौ 1 गते तपाईँले हामीलाई स्टुडियोमा आएर भन्नु पऱ्यो, जनताले सोधेको प्रश्नहरू, नगरवासीका गुनासोहरू तपाईँले यहीँबाट जवाफ दिन पर्यो।
तपाईँ एक घरमा भयो भने प्रत्येक एकदम प्रत्येक महिनामा आउँछु। 1 गते भयो भने गते, नभए भने 2 गते गर्ने, 5 गते गर्ने, 25 गते आइजाने, 28 गते आइहाल्छु म, एक महिनामा आइहाल्छु।
तपाईँ भैरवामा नभएको अवस्था पऱ्यो भने 2 गते आउन सकिन्छ।
दुई महिनामा दुईचोटि आइहाल्छु।
महिनाको 1 गते।
अब डेटमा फरक हुनसक्छ।
अब 5 वर्षमा तपाईँ कार्य अवधिभर प्रत्येक महिनाको 1 गते हामी तपाईँलाई बोलाउँछौँ स्टुडियोमा।
5 गतेमा 58 चोटि आउनुपर्छ, 57 इलेक्सन फेरि आइहाल्छ, त 50 चोटि त आइहाल्छु जिन्दगी भएर।
हस् त, हामीलाई समय दिनुभयो, थोरै कुराकानी भयो, तर चाहिँ जनताहरूको नगरवासीको धेरै प्रश्नहरू आयो, सुझावहरू आयो होइन, त्यसलाई ग्रहण गर्नुभयो, सुझाव जाने कुराहरू जवाफ दिनुभयो।
एकदम एकदम सम्पूर्ण जतिजनाले एकदम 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 एकदम
यसको लागि सम्पूर्ण नगरवासीलाई फेरि पनि विशेष विशेष धन्यवाद भन्दै
विशेष विशेष सम्पूर्ण नगरवासीलाई, दाजुभाइ दिदीबहिनी बुवाआमालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सिरियसली सुनिदिनु भयो, सिरियसली लेखिदिनु भयो, म भन्दा पनि तपाईँ सिरियस हुनुहुन्छ, किनकि यो न्युज ओकेमा चासो राख्नु भएको छ।
चासो राख्नुभयो।
तपाईँहरूले चासो भएन भने तपाईँ क्वेसन गर्नुहुन्थेन। जुन स्टुडेन्ट सबभन्दा बेस्ट हुन्छ त्यही सबभन्दा बढी क्वेसन गर्छ। तपाईँहरू त टिचर हो, म स्टुडेन्टमै हुँ, तर तपाईँहरूले धेरै मतलब मलाई नगरपालिकाको बारेमा धेरै तपाईँ सिरियस हुनुहुन्छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई।
मेरो साहब, मेरो जाँदा मेरो एउटा चाहिँ नि जस्तै एउटा यहाँ जिज्ञासा थियो, फेरि हाम्रो विजय खत्रीले दाइ सुशासन सम्बन्धी कार्यक्रम राख्नु होला सिनपामा, सुशासन हाम्रो प्राथमिकतै परेको छ।
एकदम एकदम प्राथमिकता हो। सुशासनमा पनि हामीले फोकस गरिरहेको छु। पहिले आफ्नो नगरपालिकामा सुशासन दिने हो, बल्ल अर्को ठाउँमा जाने हो सुशासन दिने। नगरपालिकाले सुसज्जित बनाउने, सुशासन दिने, त्यसपछि सम्पूर्ण कर्मचारीलाई दिने, त्यसपछि आफ्नो जति सिडिओ साहबदेखि लिएर एसपी साहबलाई लिएर सम्पूर्ण हाकिमहरू छन् सबै सुशासन दिने हाम्रो।
जस्तै मेयर साहब, अन्तिममा मेरो एउटा सानो जिज्ञासा, अन्य स्थानीय तहहरूले, स्थानीय तह गाउँपालिका नगरपालिकाहरूले आफ्नो नगर क्षेत्रभित्रका चाहिँ नि गम्भीर प्रकृतिका बिरामीहरू जस्तै मृगौला बिरामी, क्यान्सर बिरामी र मुटु बिरामीहरूलाई चाहिँ मासिक रूपमा निःशुल्क औषधि अथवा चाहिँ केही सहयोग गर्ने कार्य लिइरहेका छन्।
हामी पनि गरिरहेछौँ, हामी पनि गरिरहेछौँ।
हामीले त्यस्तो यहाँ हाम्रो नीति तथा कार्यक्रम र बजेटमा त्यस्तो केही पनि सुनेन नि हाम्रो।
हामीहरू गम्भीर बिरामी प्रकृति भएको बिरामीहरूलाई हामी नगरपालिकाबाट डेली आइरहेछन्। डेली 2-4वटा कागजमा म सिग्नेचर गरिरहेछु। अरू अर्को अर्को आइरहेछन्, त्यसमा माफी माग्छु, थोरै पैसा दिन्छु।
तर यो गम्भीर जो जुन हामीहरू गरे सरकारले गरेछ नि घोषणा, त्यसमा हामीहरूको डेली 2, 4, 5 5वटा सिग्नेचर भइरहेछ। तपाईँ गएर हेर्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा।
सरकारी तर्फबाट होइन, हाम्रो स्थानीय हाम्रो नगरपालिकाले चाहिँ स्थानीय नगरपालिकाले
स्थानीय नगरपालिकैबाट गरिरहेछु, नगरपालिकाबाट हामीहरू गरिरहेछु।
सहयोग गर्नुभएको छ।
सहयोग तपाईँ गएर चेक गर्न सक्नुहुन्छ नि, कति कुन आयो, कहिले आयो कहिले। यो बिचमा योभन्दा पहिले त 10-12 दिन पहिले त थुप्रै आइरहेको थियो, अहिले थोरै कम भएछ। आज पनि आएको थियो, हिजो पनि आएको थियो।
अब अन्तिममा एउटा मेरो अन्तिम एउटा प्रश्न छ। यहाँ आज भर्खर सिद्धार्थ होटल सङ्घले चाहिँ एउटा विज्ञप्ति निकालेर ब्याङ्कहरूले चाहिँ नि दुःख दियो, 3 वर्षमा व्यापार यो कोरोना कारणले चाहिँ व्यापार होटलहरू चल्न सकेनन्, अहिले आएर चाहिँ नि ब्याङ्कले चाहिँ जबरजस्ती चाहिँ नि लोन असुली गर्नलाई चाहिँ नि धम्की दिने, पत्रिकामा नाम छपाउँछु भन्ने, गार्डहरू पठाउने गर्दै मानसिक तनाव दिएको भनेर चाहिँ उहाँले विज्ञप्ति निकाल्नु भएको छ। तपाईँ नगरको पिता भएको नाताले यस क्षेत्रका होटलहरूको त अपनत्व तपाईँले पनि लिनुपर्छ नि।
एकदम एकदम
उहाँहरूले चाहिँ नि होटलहरू बाँचेन, सबै बाँच्ने हो, चल्ने व्यवसाय चल्ने वातावरण भएन भनेर भन्ने उहाँले विज्ञप्ति निकाल्नु भएको छ।
एकदम
र समय अब केही समयमा पनि यस्तै ब्याङ्कहरूको रवैया नरोकिए उहाँहरूले चाहिँ नि आन्दोलन चाबीहरू चाहिँ नि नगरपालिकामा बुझाएर आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। के भन्नुहुन्छ तपाईँहरूले?
एकदम म सपोर्टमा छु उनीहरूको, एकदम सही उहाँले भन्नुभएको छ। ब्याङ्कवालाहरूले पनि बुझिदिनु पर्यो समस्या, क्राइसिस, देशको अर्थव्यवस्था, जिडिपी सारा बुझिदिनु पर्यो। उहाँहरूभन्दा कसले बुझ्छ बढी? अरे उहाँ पनि त एउटा संस्था हो, 10-20वटा मान्छे मिलेर ब्याङ्क बनाएछन्। तपाईँहरू यार अर्बौँ रुपियाँ कमाइसक्नुभयो, यदि 2-3 महिना, 1 साल, 6 महिना, 8 महिना कुनै व्यापारीलाई, व्यापारी साथीहरूले अप्ठ्यारो भइरहेछ भने यति धेरै टार्चर दिनु हुँदैन। त्यो टार्चर दियो भने नराम्रो हुन्छ, दिनु हुँदैन। उहाँले पनि मैले सुझाव दिन चाहन्छु, टार्चर नदिनुहोस्। कुनै पनि व्यापारी बेइमानी गर्दैनन्, तपाईँहरूलाई टाइममा दिन्छन्।
सबैले तिर्छु भनेको छ, समय माग्नु, उहाँले 3 वर्षको समय माग्नु भएको छ।
3 महिना 3 वर्षको दिनुहोस्, खुसियालीको साथ हामी सबैले तिर्छौँ, सबैले म भनिरहेको छु, सबले तिर्छन्। कोही हेर्नुहोस्, बिजनेस गर्ने मान्छे कहिले पनि बेइमानी गर्दैन। त्यो आफ्नो कुनै परिस्थितिले गर्दाखेरि उसको केही चेन्ज हुन सक्छ मजबुरीमा, तर बेइमान बिल्कुल गर्दैन। जुन मान्छे बेइमान गर्छ ऊ बिजनेसम्यानै होइन। त्यस कारणले म एकदम पुरा होटल व्यवसायी सङ्घ र सम्पूर्ण व्यापारीहरूको साथमा छु, काँधमा काँधमा मिलाएर हिँड्छु, एकदम उनको सपोर्टमा छु र ब्याङ्क हातमा हात मिलाएर साथमा साथ छु।
काँधमा काँध, हातमा हात, साथमा साथ।
र सम्पूर्ण मैले हाम्रो थुप्रै हेर्दै हुनुहुन्छ होला संवाद, यो संवाद हेर्दै हुनुहुन्छ हाम्रो थुप्रै साथीहरू पनि, उहाँ पनि ब्याङ्कको पनि हाम्रो, तपाईँहरू यस्तो नगर्नुहोस्, धेरै टर्चर नदिनुहोस्, 2 साल टाइम दिनुहोस्, हामी सम्पूर्ण ब्याज तपाईँले तिर्छौँ, हामी बुम हुन्छ, हाम्रो जग्गाको पनि हुन्छ, बिजनेस पनि हुन्छ, त्यसपछि हाम्रो होटल व्यवसायको पनि टुरिज्म पनि डेभलपमेन्ट हुन्छ, तपाईँहरू पैसा पाउनुहुन्छ, थोरै ब्याज फेरि बढाइदिनु होला, के फरक पर्छ?
यहाँ फेरि प्रश्न आयो, समय मागेको, तपाईँले सित्तैमा तिर्दैनौँ भनेको तपाईँले समय मागेको, व्यवसायीले, होटल व्यवसायीले समय मागेको, 3 वर्षको समय माग्नु भएको छ।
जब हामी बढी कमाउँछु, सित्तैमा मागेको छैन। जब हामीहरूको व्यवसाय, होटल व्यवसायीले र सम्पूर्ण व्यवसायी चाहे उद्योगी व्यापारीले समय माग्छ भने समय दिनुहोस्। जब राम्रो तरिकाले बिजनेस बुम हुन्छ तपाईँ 2-3% बढी ब्याज सबैसित बढाउनु होला, तर अहिले ब्याज पनि घटाइदिनुहोस्, अहिले टार्चर नदिनुहोस्, 2 साल शान्त बस्नुहोस्,
नाफा यो वर्ष नाफा कम 1-2 वर्ष नाफा कम खानुहोस्, त्यही हो।
कम खानुहोस्।
नवीन गुरुङले 12 क्लाससम्म फ्री एजुकेसन गर्नु पर्यो सर भन्नुभएको छ। शिक्षाको विषयमा तपाईँ लागिरहनु भएको छ।
एकदम एकदमै ल,
हस्त मेयर साहब, समय धेरै भइसक्यो संवादको, स्टुडियोमा आइदिनु भयो, हाम्रो कार्यक्रममा सुरुवात हुनुभयो, यसको लागि तपाईँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद हुँदै घोषणापत्रमा जुन ल्याउनु भएको छ कार्यक्रम निर्वाचनको बेलामा घोषणापत्रमा उल्लेख भएका कामहरू धेरै कामहरू कार्यान्वयनमा ल्याउन सफल हुनुहोस्, तपाईँलाई शुभकामना छ।
thank you so much, much thank you. तपाईँले हजुर कुरा अनुसार नै हजुर, thank you thank you.
साथै जुन अहिले मुख्य 5वटा काम भन्नुभयो नि, सरसफाइ, वातावरण, छाडा चौपाया, हरित, फुलै फुलको सहर लगायत काममा चाहिँ तपाईँलाई सफलता मिलोस्।
हजुर हजुर, छाडा चौपाडा, फुले फुलको सहर, हरियो, हजुर हजुर, thank you so much, thank you.
तपाईँलाई धेरै धेरै शुभकामना छ, आइदिनु भयो, धन्यवाद।
तपाईँले बोलाइदिनु भयो, मेरो मनको कुरा सुनाइदिनु भयो। साथीभाइ आफ्नो सब उद्योगबारी सम्पूर्ण व्यापारीहरू, उद्योगीहरू, नगरको वासीहरू, दाजुभाइ दिदीबहिनीहरूको जिज्ञासाको पनि समाधान केही न हदसम्म सल्भ गर्ने कोसिस गर्नुभयो। मैले पनि आफ्नो भने, उहाँहरूको पनि सुने र यस्तै महिना महिनामा
अब यस्तै तपाईँ भैरवमै रहनुभयो भने हामी अर्को भेट चाहिँ नि भदौ 1 गते हुनेछ अब।
एकदम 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 ल ल, बेस्ट अफ लक।
हस् त, नमस्कार।